Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी दुईवटा महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। यसपटकको स्थानीय तहको निर्वाचनमा किन स्वतन्त्र उम्मेदवारहरूले धेरै मत ल्याइरहेका छन्, काठमाडौँमा बालेन शाहले किन जित्दै हुनुहुन्छ, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी पछिल्लो समय हाम्रो देशमा धेरै विषयवस्तु छन्, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक, तर महिला हिंसा हत्तै बढेको छ, नारीमाथि दुर्व्यवहार भइरहेको छ, किन भइरहेको छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। कुशल प्रशासक, पूर्व सचिव भीम उपाध्यायजी, तपाईँलाई पनि जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते।
र स्वागत नेपालजी अधिवक्ता, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। इन्द्रप्रसाद अर्यालजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तिनैजनाले कार्यक्रम स्वागत गरिसकेपछि म भन्न चाहन्छु, यसपटकको स्थानीय तहको निर्वाचनमा तपाईँ बालेन शाहको पक्षमा किन लाग्नुभयो, किन तपाईँले मत माग्नुभयो, बताउनुहोस्।
म जहिले पनि युवा प्रेमी हो, युवाको पक्षमा लाग्छु होइन। अब युवा भनेर जुन पाइ त्यही युवा पनि भएन, योग्य सक्षम, आफूले कमाइ गरी खान सक्ने र राजनीतिलाई पेसा नबनाउने, राजनीतिबाट कमाउँछु भन्ने नठान्ने व्यक्तित्वको एउटा मेरो जहिले पनि चाहना हुन्थ्यो। त्यो चाहना चाहिँ नि कसै होला नहोला, यो दलीय यस्तो 6-7 दशकदेखि लागिरहेको दलका चाहिँ कब्जामा त्यहाँभित्र भएका युवाहरूमा कुनै पनि एउटा कुजिएको जस्तो, पखेटा काटेको जस्तो त्यो आर्थिक त्यो भित्र उनीहरू भित्र पनि गर्न सक्दैनन्, बाहिर पनि जान सक्दैनन्, फँसिरहेको जस्तो। राम्रा राम्रा भाषण गर्दाखेरि विरोधीले एकदम हेप्नको लागि भन्नको लागि चाहिँ एकदम विज्ञ, तर चाहिँ आफूभित्रको मान्छे नै एकदमै दास जस्तो स्थिति हेरिसकेपछि मलाई यो तरिकाले दलभित्र सुधार नहुने भने अर्को दल पनि नआउने भने कसरी जानुपर्छ भने स्वतन्त्र व्यक्तित्वहरूलाई चाहिँ छ भने कोही त्यस्तालाई चाहिँ हामीले प्रश्रय दिन सक्यो। हामी जस्तो अलि अनुभवीहरूले बाहिर बसेको मान्छेहरूको एउटा जनमत पनि हुन्छ, हामीले भन्दाखेरि मान्छेले अलिअलि पत्याउने पनि हुन्छ, त्यो ढङ्गले हामीले भनिदियो भने त्यो हुन्छ भन्ने मलाई लाग्यो।
दलीय व्यवस्थामा पनि स्वतन्त्र व्यक्तिको उपयुक्त समयमा छ नि उपयुक्त निर्णय गर्नको लागि वातावरण बन्छ र
होइन, दलीय व्यवस्था हाम्रो देशले मात्र दलीय हुनुपर्छ, कुनै निर्दलीय पनि हुनसक्छ, एक दलीय पनि हुनसक्छ। यो हामीले नेपालको लागि एउटा पद्धति बनाएको मात्र हो, कुनै डेमोक्रेसीको फाइनल पद्धति
निर्णय लिनै सक्दैन, किन दलहरूको प्रभाव छ नि त हाम्रो देशमा त।
छ त्यो त हामीले विद्युत
काठमाडौँ महानगरपालिकामा बालेन शाहले जितेर काम गर्न सक्नुहुन्छ, त्यो वातावरण बन्छ।
एकदमै छ। मैले लगातार यो
त्यहाँ दलको पकड छ, दलको चाहिँ छ नि कब्जामा छ नि त।
छ, तर के हो दल भनेको अब नेतालाई त दलको कब्जामा सबभन्दा पुरा दलको कब्जाबाट मुक्त गर्नको लागि के गर्ने भन्ने कुरा नि त ब्यालेन्स दलको कब्जाबाट मुक्त छ नि, सबभन्दा पहिला नेतृत्व मुक्त छ कि तलको यो वडाका कुराहरू यी कुराहरू जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका छन्, उनीहरूले त जनताप्रति जवाबदेही त्यति नै छ जति चाहिँ मेयर छ, वडा अध्यक्ष वडा सदस्यहरू पनि प्रत्यक्ष निर्वाचित हो नि त। उनीहरूले वडामा काम भएन भने त्यहाँ भएन भने उसले मेयरलाई गाली गर्ने, प्रधानमन्त्री मन्त्रीलाई गाली गर्न जाँदैन कि आफ्नै वडा अध्यक्ष सदस्यलाई गाली गर्न हुनाले त्यो वडा अध्यक्ष सदस्य दलको मान्ने कि जनताको कुरा मान्नेको दुविधामा पर्छन् र मेयर चाहिँ नि स्वतन्त्र भएको हुनाले ती सबैको फेरि मेयर कमन मान्छे हुन्छ कि दलको भएको भन्नुहोस् न, एमाले जितेर काङ्ग्रेसको वडा भएको भए अथवा चाहिँ अर्को कुनै दलले भएको भए त्यहाँ बहुत विवाद हुन सक्थ्यो।
तर लोकतन्त्रमा दलीय व्यवस्थाको विकल्प खोज्नु हुँदैन नि भीम उपाध्यायजी, तपाईँ त्यो कुरा मान्नुहुन्छ नि?
त्यो चाहिँ नि मलाई के लाग्छ भने हेर्नुहोस् है एकछिन, अमेरिकामा के छ? दलीय व्यवस्था त होइन। तपाईँले त्यहाँ एकचोटि चुनाव भएपछि दल भनेको एकदमै निष्क्रिय भएर बस्छ, त्यो अर्को चुनाव मात्रै त्यो किसिमले काम गर्छ। हो, सेनेटमा संसदमा तपाईँ हेर्नुमा दलको चाहिँ नि त्यहाँ छ, तर तपाईँ त्यहाँ व्हिप पनि लाग्दैन, त्यहाँ तपाईँ एउटै मोसनमा पक्ष विपक्षमा
तर प्रजातन्त्रको सुन्दर पक्ष भनेको दलहरू बलियो हुनुपर्छ।
मलाई त्यो चाहिँ नि लाग्दैन। नेपालको हकमा त्यो भनेको होला, हामीले एउटा वेस्टमिनिस्टर एउटा बेलायतको इन्डिया नजिकको कुराहरू हेर्नु, तर यही क्षेत्रमा पनि सबै एकै किसिमको छैन। भुटानको त्यसै किसिमको छैन, दुई दलीय छ भुटान होइन, बङ्गलादेश लगभग दुई दलीय छ, भारत चाहिँ एकदमै बहुदलीय छ। अब नेपाल र भारत लगभग उस्तै हो।
पाकिस्तान पनि बहुदलीय छ, अब त्यो श्रीलङ्का छैन त्यति। यो तपाईँ हेर्दै जाँदाखेरि के भने कुनै पनि देशलाई काल परिस्थितिमा एउटा डेभलपमेन्ट गर्दा नेताहरूलाई एउटा एउटा दृष्टिकोण बनाएर जुन दृष्टिकोणले नेपाल भयो भन्दा काम गर्यो भन्दैमा
त्यसो तपाईँको सोच आयो, चिन्तन आयो, दलको विकल्प खोज्न जनता तयार भए त अब ठ्याक्कै भन्नुहोस्,
दलको विकल्प होइन, म त्यो भन्दैन, नेताको विकल्प खोज्न जनता तयार छन्।
नेताहरूको विकल्प,
दल बिग्रिनु भनेको नेता बिग्रेर हो।
त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवाको विकल्प जनताले खोज्न सक्छन्?
यी दल सबैको खोज्नुपर्छ। मैले त पहिले धेरै अगाडिदेखि भनेको 60-65 वर्ष नागेको यी सबै जसले 3 दशकदेखि शासन गर्छ सबै आउट हुनुपर्छ।
कसको खोज्नुपर्छ ठ्याक्कै भन्नुहोस् बुदागतमा। शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, बाबुराम, रामचन्द्र पौडेल सबै
शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम सबै सबै यो सबै यो 3 दशक सबै, किन 3 दशकदेखि उहाँहरूको अनुहार देख्दा देख्दै मान्छे वाक्क भइसक्यो। अब तपाईँहरूले हिजोको जमानमा प्रौढ बेलामा पनि गर्न सक्ने, यो बुढेसकालमा तपाईँले गर्छ भने पत्ता छैन। म पनि आफूलाई पत्ता छैन, मलाई तपाईँलाई कसैले पनि विश्वास छैन।
जनतालाई विश्वास छैन, उहाँहरूले गर्न सक्नुहुन्न।
त्यसैले त मान्छेले
किन उनीहरूलाई समर्थन गरिरहेछन् त जनताले?
यो त जनता
धेरै सिट जिताए फेरि हेर्नुहोस् काङ्ग्रेसलाई।
हो। यो कारण के हो भने तपाईँले विकल्प दिनुभयो, यो खान्छस् कि त्यो खान्छस् भने, आलु खान्छस् कि होइन, तपाईँले चाहिँ भात खान्छस् भन्यो भने एउटा विकल्प दिन साथ त स्वतन्त्रले दिन साथ दिएको त फेरि यहाँ अहिले चर्चा के छ, दलहरू त जहिले पनि यसै गरी चल्यो। अहिले चर्चा त स्वतन्त्र आएकोले तपाईँले यो प्रश्न गर्नुभयो नि त होइन। त स्वतन्त्रहरू हुँदाखेरि बल्ल दललाई चुनौती भयो। अहिले संसदमा पनि चिच्याइरहेको देखिन्छ सबै तपाईँको त्यहाँनिर महासचिवहरू महामन्त्रीहरू सबै यो स्वतन्त्र आउनु अब सुध्रिनुपर्छ भनेर भनेको त यस्तो किसिमको औषधि यति शान्तिपूर्ण बन्दुक उठायौँ, के के गऱ्यौँ, बम पड्कायौँ, निर्वासनमा बस्यौँ, अन्डरग्राउन्ड बस्यौँ, तर एउटा मान्छे उठेर जनताले जगाउँछु भन्दाखेरि यति ठुलो परिवर्तन जस्तो माहौल क्रिएट भयो। 95% मिडियाहरूले बालेनको पक्षमा लेखेर बालेनले सकारात्मक लेखेको अचम्म मलाई लाग्छ। हामी त एक दुईजना सुरुदेखि लागेको, तर तपाईँहरू सबै लाग्नु भएको छ त, तपाईँले जनतालाई त सबै।
त्यसो भए स्वागत नेपालजी, भीमजीको कुरामा तपाईँको विमति छ कि छैन, त्यहाँबाट सुरु गरौँ।
अलिकति अघि अमेरिकाको सन्दर्भ आयो नि, अमेरिकामा यहाँ जस्तो होइन, त्यहाँ निर्वाचित हुनेले जम्मा मतदाताको 51% ल्याउनै पर्छ। यहाँ जसले जिते पनि त्यो अल्पमतले जित्ने हो। यो स्वल्पतन्त्र हो, अल्पतन्त्र हो, ओलिगार्की हो अहिलेको निर्वाचकीय प्रणाली, जसले जिते पनि। यसमा स्वीकार गर्नुहुन्छ दाजुले, पहिल्यैदेखि धेरै होइन कुराकानी पनि हुन्छ, अझ राम्रो यो एउटा प्रक्रिया हो भन्नुभएको हो। युवा भन्नुभएको छ, युवा होइन गगन थापा, युवा होइन योगेश भट्टराई, युवा होइन रामकुमारी झाँक्री। देश त यो काला दारी जुङ्गा भएका वृद्धहरूले बिगारेको हो। दाजु जस्तो सेतो दारी जुङ्गा भएका युवाहरूले गर्दाखेरि अलिकति राम्रो सङ्केत आउँदैछ।
अनि युवा पुस्ताले काम गर्न सकेका छन् त हाम्रो देशमा?
अब एमसिसी जसले खुरुखुरु नेपाल आमाको छातीमा लात मार्ने विदेशीलाई ल्याउनुपर्छ भनेर पास गर्ने युवाहरू के हुन्थे? युवा होइन, देशले व्यक्ति, अघि दाजुले भन्दै हुन्थ्यो व्यक्ति मात्रै होइन, व्यक्ति, विचार र व्यवस्था तिनवटै खोजेको छ। युवाले हामीले
त्यसमा अहिले युवा पुस्ता तपाईँले कुरा गर्नुभयो त गगन थापा काङ्ग्रेसको नेतृत्व गर्न सक्नुहुन्छ, उहाँले देशको नेतृत्व गर्न सक्नुहुन्छ?
आजभन्दा 12 वर्ष सक्नुहुन्न, उहाँ त बुझाउनुहुन्छ विदेशीलाई। अर्को के हो भने आजभन्दा 12 वर्ष अगाडि उहाँले त बोल्नु नै भएको छ नि, अमेरिकनहरूको रिपोर्टमा उहाँ नेपालको एजेन्ट हो भनेर लेखिएको छ नि,
त्यसो गगन थापाले विदेशीलाई बुझाउनुहुन्छ नेपाल कसरी भन्नुहोस् त? त्यो रिपोर्ट बाहिर आइसक्यो।
आइसक्यो नि, यो त एकदम सार्वजनिक भएको धेरै भइसक्यो। जसले खुलेर एमसिसीको पक्षमा त्यसका सार्वजनिक भएको छ, सार्वजनिक प्रधानमन्त्री नै केपी ओली हेर्नुहोस्, जसले यो देशमा विदेशी खुफिया तन्त्रको प्रमुखलाई राति 12 बजे सरकारी कर्मचारी नराखी भेट्यो।
त्यसो गगन थापा अमेरिकनको एजेन्ट, आधार दिनुहोस् न मलाई स्वागत नेपालजी।
हेर्नुहोस्, यो कुनै विषयमा कसैले बोल्यो? उहाँले आफ्नो जागिरको प्रतिवेदन बुझाउनु भयो राति 12 बजे, होइन भने भन्नुभयो, भन्नु पर्यो, सार्वजनिक गर्नु पर्यो, के गर्नुभयो? मैले अघि भनेको के हो भने नि, नयाँ र विकल्प त्यो हुँदैन जसले राइट टु रिजेक्ट भन्दैन, राइट टु रिकल भन्दैन, जसले दुई दलीय प्रणाली भन्दैन, जसले सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था हुनुहुँदैन भन्दैन, जसले 51% ल्याउने मात्रै निर्वाचित हुनुपर्छ। अहिले भनेको ल बालेनज्यूले जित्दाखेरि पनि उहाँले जनताको बहुमत प्राप्त गर्नुहुन्न, जम्मा भोटको 51% प्राप्त गर्नुभयो भने म अहिले पनि मान्छु, सबैलाई मान्छु म, तर 51% जम्मा मतदाताको प्राप्त नगरुन्जेल त्यो अल्पतन्त्र हो, त्यो स्वल्पतन्त्र हो, त्यो प्रजातन्त्र होइन। संसारको सबै विश्वविद्यालयमा
अनि तपाईँ पनि त आफ्नो पार्टी खोलेर चुनावमा जानुभएको होइन स्थानीय तहको निर्वाचनमा, अनि तपाईँले पनि भाग लिनुभएको होइन निर्वाचनमा?
हो नि, हो नि, हो नि। हामी जस्तो हेर्नुहोस् है, सिन्धुलीमा हामी तेस्रो नम्बरमा आयौँ होइन, धेरै ठाउँहरूमा तेस्रो नम्बरमा आयो, तर यहाँहरूको पम्प त्यो टेम्प्लेट के हुँदो रहेछ भने सूर्य, रुख, हलो, कलम। अनि हाम्रो तेस्रोमा आएकोमा यहाँहरूले सूर्य, रुख अनि त्यसपछि तेस्रोमा हलो देखाइदिनु भयो, जबकि तेस्रोमा हामी छौँ, किनकि अलरेडी त्यहाँ टेम्प्लेट हुँदो रहेछ अनि त्यसलाई भत्काउनु पर्दो रहेछ। र पनि म यो दाबी गर्दिनँ, अहिले बालेनजीहरू लगायत जसले स्वतन्त्रमा जित्नु भएको छ, हामी त स्वतन्त्र उम्मेदवारी अभियानको चाहिँ त्यही माइतीघर मण्डलामा आएर पुरा व्यापक रूपमा प्रचार गरेर स्वतन्त्र उम्मेदवारहरू आउनु पर्यो, हामीले सबै ठाउँमा उम्मेदवारी दिन सकेका छैनौँ।
त्यो तपाईँले दल गठन गर्नु, दल खोल्नु गलत काम गर्नुभयो स्वागत नेपालले।
हामी हो होइन, अघिको जुन छ नि होइन, अघि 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 यहाँले दाजुले चाहिँ दिनुभएको जवाफमा एउटा प्रश्न गर्नु पर्थ्यो।
तपाईँले स्वतन्त्र व्यक्तिको पक्षमा आफूलाई उभ्याउनु भयो नि त।
संसारको सबै सङ्घीयता भएका देशहरूमा स्थानीय निर्वाचन दलविहीन हुन्छ। हामी स्थानीय निकायको निर्वाचन स्वतन्त्रहरूबाट हुनुपर्छ भन्ने पक्षमा छौँ। यसैले अहिले पनि हामी बालेन शाहजीहरू अरू अब
होइन, दलीय व्यवस्थामा तपाईँलाई थाहा छ स्वतन्त्र व्यक्तिको निर्णय छ नि सर्वस्वीकार्य हुन्छ भने मलाई बताउनुहोस् न।
झापामा राजेन्द्र लिङ्गदेनज्यूको भाइले यस अघिल्लो पटक चुनाव जित्नुभयो। उहाँले कार्यालय छिर्नै पाउनु भएन 6 महिनासम्म। सबै दलहरूले बाटो छेकिदिए, काम गर्न दिएनन्। पछि बाध्य भए बिस्तारै। तर एउटा कुरा के हो भने स्थानीय तहको निर्वाचन चाहिँ गैर दलीय नै हुनुपर्छ, यो मान्यता
स्थानीय तहको निर्वाचन गैरदलीय हुनुपर्छ, त्यो सम्भव छैन नेपालमा, दलहरूले मान्दैनन्।
हो। होइन, सम्भव छैन। यसो छ, इजरायल नेपालभन्दा 7 गुणा सानो छ, त्यसले संसारको 60% मुलुकलाई आफ्नो उत्पादन पठाउँछ। सम्भव छैन भन्ने यी अघि भनेकै यस्ता युवा नेताहरूको कारणले भएको हो। सम्भव छ, किन छैन?
इन्द्रजी, सम्भव छ हाम्रो देशमा दलीय व्यवस्थाको विकल्प स्थानीय तहमा? ठ्याक्कै भन्नुहोस्, त्यहाँबाट सुरु गरौँ।
यस्तो छ, अब संविधानमा भएको संवैधानिक व्यवस्था छ नि, त्यो हामीले छलफल गर्ने या त्यो कुरालाई चाहिँ सबै जनताहरूलाई स्वाभाविक लाग्दै जाँदाखेरि एउटा माहौल क्रिएट हुने कुरा होला, भोलि संविधान परिवर्तन होला, त्यहाँसम्म जाँदैन भन्ने कुराको कल्पना चाहिँ गर्न पनि भएन। तर अहिले तत्काल होइन, म त्यो भन्दै छैन, म साथीहरूको कुरालाई जोड्दै भनेको।
त्यसो भए तपाईँ पनि स्वतन्त्र व्यक्तिको पक्षमा हुन्छ, स्थानीय तहमा स्वतन्त्र व्यक्ति आउनुपर्छ, दलको प्रतिनिधि आउनुहुन्न।
अब तत्कालमा चाहिँ अब भीमजीको कुरामा त त्यो रहेन, स्वागतजीको कुरामा उहाँ आफै दल खोलिसकेका हुनाले र दलमा निर्वाचनमा भाग लिइसकेका हुनाले उहाँलाई यो कुरा उठाइरहँदाखेरि के च्यालेन्ज छ उहाँको हकमा भने यो विषयलाई पार्लियामेन्टबाट चाहिँ बहुमतले, दुई तिहाई बहुमतले पारित गर्नुपर्ने जिम्मेवारी पनि उहाँसँग छ होइन, यो इस्युलाई इस्ट्याब्लिस गरेर। त्यो चाहिँ किनभने उहाँ हामी जस्तो होइन, उहाँ दलको नेता हो, दलको नेताले हो त दलको अध्यक्ष हो, दलको अध्यक्षलाई चाहिँ त्यो आफूले उठाएका इस्युलाई इस्ट्याब्लिसमेन्ट गर्नका लागि चाहिँ जनतामा त्यो कुरा लानुपर्छ।
दलको अध्यक्ष नै हो त स्वागत नेपाल त
जनतामा त्यो कुरा लाँदाखेरि जनताले उहाँलाई चाहिँ दुई तिहाई बहुमत दियो या बहुमतै दियो दिएन भने पनि पार्लियामेन्टले उहाँलाई पत्यायो र त्यो विषय चाहिँ इस्ट्याब्लिस गर्न सक्नुभयो भने उहाँको भनाइले अर्थ राख्ला, होइन भनेदेखि तपाईँ हामी यही बहस गर्ने विषय मात्र रहला यो विषयमा।
होइन। बालेन शाहको उदय भयो नि त होइन, काठमाडौँ उपत्यकावासीले किन मन परायो त मलाई बताउनुहोस्।
त्यसको दुईवटा कारण छ मेरो एनालाइसिसमा चाहिँ। एउटा चाहिँ दल किन चाहियो भनेदेखि व्यक्ति मात्रै चाहिँ नेतृत्व गर्दाखेरि तानाशाह जन्मिन सक्ने सम्भावनाका कारणले दलीय व्यवस्थाको सुरु भएको क्या, त्यहाँ सिद्धान्त, त्यसपछि एउटा कमिटी, व्यक्ति छोडेर के एउटा कमिटी हुन्छ होइन, त्यो कमिटीको सबैको चाहिँ संयुक्त भोइस हुन्छ, त्यो संयुक्त भोइस सिद्धान्त आचरण व्यवहार मानिन्छ, अनुशासनको कारबाही हुन्छ भनेर तपाईँको दल खोल्ने हो। समस्या के आइदियो भने दलभित्र बा प्रवृत्ति दाई प्रवृत्ति हाबी भयो भनेको बाले दाईले भनिदिनु पर्ने भयो, उहाँहरू चाहिँ होइन भगवान होइन भगवानत्व प्राप्त भयो उहाँहरूलाई, कहाँ परिवारवाद मात्र छ र?
होइन, परिवारवाद हाबी हो भन्नुहोस् न, दलभित्र प्रश्न रूपमा भन्नुहोस् न तपाईँ।
परिवारवाद त हुनसक्छ नि, बाउले राजनीति गर्ने छोराले गर्नै हुन्न भनेर हिँड्नु हुँदैन होइन।
देवत्वकरण गर्न थाले नि त नेताहरूको।
यसरी भन्नु तपाईँले, बाउले राजनीति गर्ने मान्छेले छोराको पनि राजनीतिमा कन्ट्रिब्युसन छैन आउन सक्छ, कसैले उचालिदिएर आउने होइन, तर व्यक्ति पूजा गर्ने भगवानत्व, भगवान बनाउने जुन प्रवृत्ति आयो नि दलभित्र भनेको एउटा व्यक्तिको भनाइ बाहेक त्यो दलभित्र जुनसुकै पोजिसनमा बसेका, चाहे त्यो उपाध्यक्ष बसोस्, चाहे महासचिव बसोस्, केन्द्रीय सदस्य बसोस्, तल्लो लेभलको कुरै छोडौँ, कसैको स्वर नसुनी र दलभित्रको एकाधिकार, व्यक्तिको एकाधिकार जुन कायम भयो नि, त्यसले के गर्यो भने अब व्यक्ति नै हो भने त स्वतन्त्र व्यक्ति भए पनि त भयो नि भन्ने कुरालाई तपाईँको के गर्यो, स्थापित गरिदियो।
हामी कहाँ त यति चाकरी गर्छन्।
तपाईँले भनेको फेरि अर्को तपाईँको चाहिँ परिवारवादको कुरामा त्यो त स्थान स्थानमा छँदैछ, मेरा मान्छे मेरा परिवारभित्रका मेरा नातेगोता इष्टमित्र चाहिँ तपाईँको सक्षम छन् कि छैनन्, जनताले पत्याउन लायक छन् कि छैनन् भन्ने त नेतालाई छैन, किनभने भगवान्ले बोले जस्तो बोल्यो नि त होइन, एकाधिकार छ उनीहरूको। त्यो नभइकन तपाईँको पपुलारिटी कति छ भन्ने कुरा नभइकन पहुँचका आधारमा तपाईँको चाहिँ उम्मेदवारी दिन लगाइयो, पहुँचका आधारमा टिकट दियो। त्यो हिसाबले दुईटा कारणले, एउटा दलभित्रको एकाधिकार व्यक्तिवादीको हाबी, अर्को तपाईँको चाहिँ के छ भने पहुँचका आधारले उम्मेदवारी।
इन्द्रजी, हामीले एउटा विषयवस्तुमा गम्भीर रूपमा छलफल गर्नै पर्छ। पछिल्लो समय मैले धेरै विषयवस्तुमा छलफल गरेँ, तर स्थानीय तहको सरकारको कुरा गरिरहँदाखेरि सबभन्दा बढी भ्रष्टाचार त्यहाँ भएको छ र जनताका धेरै गुनासोहरू छ।
एकदम
म त मेची महाकाली घुमेर आएँ, झापाबाट सुरु गरेको मैले यो स्थानीय तह निर्वाचन विशेष कार्यक्रम म कञ्चनपुर, कैलाली र डडेलधुरा पुगेर आएँ।
मैले नि एक राउन्ड मारेँ त्यसलाई, त्यो विषयमा
यस्तो अवस्था छ देशमा भीम उपाध्यायजी, भ्रष्टाचारै भ्रष्टाचार छ। अब तपाईँ भनिरहनु भएको छ हाम्रो देशमा छ नि स्वतन्त्र व्यक्तिले काम गर्न सक्छ।
मैले तपाईँलाई एउटा भनिदिउँ एकछिन भीमजीलाई रोकेर, अघिल्लो पटकको निर्वाचनमा प्री अब्जर्भेसन भनेर म तपाईँको पूर्वदेखि पश्चिमसम्म सबै जिल्लामा गएर सदरमुकाममा सबै खालका उम्मेदवारहरू सदरमुकाममा भेट भएसम्मका पार्टीका जिल्ला स्तरीय सांसद सबैलाई राखेर इन्टरेक्सन गऱ्यौँ सबै जिल्लामा। त्यहाँ गर्दा गर्दै मलाई के अनुभव भइरहेको थियो भने मैले त तपाईँको चाहिँ 54 सालसम्मको 49को 54को तपाईँको जनप्रतिनिधिको कल्पना गरिरहेको थिएँ र बिचमा जुन कर्मचारीले मात्र चाहिँ सञ्चालन गर्नुभएको थियो नि स्थानीय निकाय, अहिले त होइन, त्यसलाई तपाईँको चाहिँ स्थानीय तह सञ्चालन गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने अब आउने तपाईँको जनप्रतिनिधिहरू र यो कर्मचारीहरूको कार्यव्यवस्था चाहिँ एकदमै बाजिन्छ, किनभने जनप्रतिनिधि एउटा इमोसनमा आउँछ, जनताको उत्तरदायित्व वहन गरेर आउँछ भनेर मैले पटक पटक धेरै ठाउँमा कार्यकारी अधिकृतहरू उहाँहरू भएको ठाउँमा हेर्नु है, तपाईँको र जनप्रतिनिधिको झगडा परेर हामीले मुद्दा लड्न पर्ने दिन आउँछ, पिटापिट हुन्छ है तपाईँहरूको भनेर भनेको, उहाँहरूको यस्तो मिलजुल गठजोड भयो। त्यस कारणले हाम्रो आकलन र तपाईँले भन्दै गरेको भ्रष्टाचार त त्यसले प्रमाणित गर्छ।
यसमा संवैधानिक एउटा समस्या छ। म आदरणीय चाहिँ दाजुसँग जान लाग्नु भएको थियो थोरै। संवैधानिक व्यवस्था के हो भने त्यो जनप्रतिनिधि स्वयं नै स्थानीय व्यवस्थापिकाको पनि सदस्य हो र स्थानीय कार्यपालिकाको सदस्य पनि त्यही हो।
सांसद पनि हो, मन्त्री पनि हो।
त्यो व्यक्ति स्वयं अहिले हाम्रो केन्द्रीय संसदमा सांसदहरू स्वयं मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्थाले गर्दा आएका समस्या, जस्तै त्यहाँ त कार्यपालिकाको सदस्य पनि ऊ आफै, व्यवस्थापिकाको पनि आफै, निर्णय गर्ने आफै, भागबन्डा लगाउने आफै, चेकमा साइन गर्ने आफै, यो कारणले समस्या भएको हो। त्यहाँनिर कर्मचारी त अब त्यो जनप्रतिनिधि सबै कार्यपालिकामा छन्, कर्मचारीलाई मिलाइहाल्छन् नि,
होइन, भ्रष्टाचारको मार्ग त स्थानीय
होइन,
त्यसकारण झगडा भयो।
तहमा पनि छ, त्यहाँबाट सुरु गरौँ, किनभने तपाईँ त सचिव भइसक्यो मान्छे, ब्युरोक्रेसीलाई राम्रोसँग हेर्नु भएको छ,
मैले त्यसलाई भनेको छ अघिल्लो पटकको जुन कार्यव्यवस्था थियो नि त्यसमा विवाद हुन्छ भन्ने लागेको मलाई।
हो
किन यस्तो भइरहेछ भन्नुहोस्?
यो के भने भ्रष्टाचार भनेको त अब शासन व्यवस्थामा अधिकार र स्रोत पाएपछि त्यसमा चेक एन्ड ब्यालेन्स छैन भने त हुन्छ है, मान्छे अब त्यो प्रणाली नै त्यस्तो भएर जान्छ। हामीले स्थानीय तह अथवा स्थानीय निकाय जे भनौँ यसको अभ्यास गरेको अलिकति अधिकार केन्द्रित भयो, अलिअलि संवैधानिक स्ट्याटस पाएको होइन भने हामी 2020 सालदेखि जिल्ला पञ्चायत ऐन बनेकोदेखि नै गरेको, त्योभन्दा अगाडि पनि नगरपालिका काठमाडौँको नगरपालिकाको नगरको 2004 सालमा चुनाव भएछ, ललितपुरको भएको छ। त्यो हामी यो सबै कुरा गर्दै आएको, अचम्म केही नयाँ कुरा अहिले केही भएको छैन। खालि के भने हामीले प्रणाली, सङ्घीय प्रणाली, तीन तहको सरकार, संवैधानिक सरकार, एक अर्कालाई कसैले नियन्त्रण गर्न नसक्ने, तर चाहिँ जवाबदेही कहाँ हुने, केही कुराको विवाद भयो भने संवैधानिक इजलासमा संविधानमा अदालत पुग्ने, सर्वोच्च अदालत पुग्ने किसिमको मेकानिजमहरू चेक, माथिको सङ्घीय सरकारहरूले चेक एन्ड ब्यालेन्स धेरै छ, यति संवैधानिक निकायहरू छ, संसदले कन्ट्रोल गरिरहेको छ, न्यायपालिकाले कन्ट्रोल गरिरहेको छ, त्यसपछि मिडिया पनि त्यस्तै तपाईँहरू जस्तो धेरै मिडियाले निगरानी राखेको छ, सोसियल मिडियाले निगरानी राखेको छ, तल चाहिँ कसैको निगरानी छैन। त्यहाँको पावरफुल मान्छे जे छ उसले भनेको मानेन भने त्यहाँ बसेर उसको खैरियत छैन, त्यहाँ बसेर केही गर्नै सक्दैन कसैले। विपक्षी दल अघि उहाँले इन्द्र भन्नुभयो, विपक्षी दलहरू पनि तपाईँको त्यहाँ मिल्ने, त पत्रकार पनि मिल्ने हो।
होइन, मिलोमतोमा खाइरहेछन् यहाँ त
यही भएको हुनाले त्यो कुरा कसले रोक्नु हुँदैन।
खाने ठाउँमा विपक्षी हुँदैन नि,
यो
कहीँ
खाने ठाउँमा विपक्षी
पहिला
छैन, मैले कहीँ
हुँदैन
त्यो
देखिनँ विपक्ष।
होइन, गर्ने ठाउँमा चाहिँ विपक्ष र विपक्षी हुन्छन्, खाने ठाउँमा तपाईँको कोही विपक्षी हुँदैन, सबै पक्ष हुन्छ।
उपभोक्ता समितिमा हेर्नुहोस् भागमा हुन्छ हो
कमिसन खाने ठाउँमा, कमाउने ठाउँमा त्यहाँ विपक्ष नै छैन।
भएन।
छैन छैन छैन, दलै छैन नि।
उपभोक्ता समिति पनि त्यसरी, उपभोक्ता समिति पनि त्यसरी गठन गरिरहेको छ, सबैलाई मिलाएर गरिरहेको छ। वन उपभोक्ता समिति, पानी उपभोक्ता समिति, त्यो तपाईँको अर्को हुन्छ नि सहकारी समिति, तपाईँ हेर्नुभयो भने यति समिति छ र यति फेरि पार्टीका पनि हरेक पार्टीका आफ्ना समिति, वडा समिति, नगर समिति, त्यसपछि जिल्ला समिति, प्रदेश समिति, यति पदाधिकारी छन् कि मलाई लाग्छ जनता जति होला नि त्यति नै राजनीतिक कार्यकर्ता पदाधिकारी छन् कि। र त्यसलाई कन्ट्रोल गरेर कर्मचारीले कन्ट्रोल गरेर कर्म गर्न सक्दैन, मेकानिजमले कन्ट्रोल गर्नु पऱ्यो, मेकानिजम फेल खायो कि। सङ्घीय व्यवस्थाले के हेऱ्यो भने तल्लो तहको सरकारलाई कन्ट्रोल गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने मेकानिजम फेल खायो। त्यहाँ जनप्रतिनिधि भएपछि जनताले जो जवाबदेही हुन्छ, इमान तल चाहिँ नि होइन, तल व्यवस्थाले चाहिँ नि जसरी बनाएको छ, हुन त भर्खरै अब संविधान बन्यो, हामी त्यसरी धेरै असफल नबनाउँ, तर नेताहरूमा जुन एक्सपर्टिज चाहिन्छ, जुन कम्पिटेन्स चाहिन्छ, जुन तरिकाको उनीहरूको चरित्र र आचरण चाहिन्छ, त्यो सबै कोलाप्स भइसकेको हुनाले दल भनेको कामै गर्न सक्दैन,
तपाईँको भनाइ के सङ्घीय व्यवस्था नै असफल भयो त हाम्रो देशमा? ठ्याक्कै व्यवस्था नै असफल, नेताप्रति जनताको विश्वास घट्यो।
खतमै कोलाप्स भएको। तपाईँले अहिले भन्नुहुन्न संवैधानिक अधिकार हो नि त, आखिर लोकतन्त्र भनेको के परिभाषा हेर्दा संसारमा सबभन्दा पपुलर परिभाषा जनताले जनताद्वारा जनताको सरकार, जनताले जसलाई चुने कुकुरलाई चिने पनि उसैको सरकार मान्नु पर्यो। त्यहाँ स्वतन्त्र त मान्छे हो नि भनेको, व्यक्ति उठ्दाखेरिमा लोकतन्त्रलाई बिग्रियो। तपाईँ दलीय व्यवस्था
होइन, लोकतन्त्रमाथि चुनौती आयो भनेर भन्न थाले क्या नेताहरूले अहिले।
गलत हो त। तपाईँको दलीय व्यवस्थालाई तपाईँले बनाएको दलीय व्यवस्थालाई जनताले डेलिभरी नगरेको नमानेको भन्ने रियलाइजेसन नगर्ने
कि दलहरूको लागि छ नि, केशव स्थापित सृजना सिंहले जित्दाखेरि चाहिँ लोकतन्त्र कायम रहने, बलियो हुने, बालेन शाहले जित्दाखेरि लोकतन्त्रमाथि चुनौती आउने,
न, त्यही त त्यही चाहिँ
होइन,
होइन, यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा नि,
जवाब दियो।
त्यो चाहिँ गलत भयो क्या।
एउटा लोकतन्त्र कहाँ मिडियामा आयो कि आएन? म फेरि पनि जोड्छु अहिलेको अमेरिकाको कुरा। दाजु हजुरलाई बढी थाहा छ, अमेरिकामा चुनावको बेलामा नि लोकतन्त्र छ कि छैन भनेर कसरी पनि हेरिन्छ एउटा प्यारामिटर भने मिडियाले सबै उम्मेदवारलाई बराबरी समय दियो कि दिएन, होइन दाजु?
तर हामीले दिएका छौँ है, प्राइम टाइम टेलिभिजनले दिएको छ, तपाईँ हेर्नुहोस्, तथ्याङ्क म दिन्छु।
तपाईँले होइन, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, ओके, म आउँदै होइन, म आउँदैछु, दिएको छैन, म आउँदैछु, होइन होइन, म आउँदैछु, मलाई बोलाउनु भयो।
स्थानीय तहको निर्वाचन हामीले सबै पक्षलाई बराबरी हाराहारीमा स्थान दिएका छौँ, दिएको छौँ। म दिन्छु तपाईँलाई तथ्याङ्क, तपाईँलाई मैले बोलाइनँ अनि
अहिलेको उम्मेदवारहरू जसले सरकारले ल्याएको गुठी विधेयकलाई खारेज गर्यो आन्दोलन गरेर, त्यो मान्छे पनि उम्मेदवार थियो यहाँ। मिडियाले कति स्थान दियो? जसले नेपालमा रक्त व्यवस्थापनको, रक्त सञ्चार आन्दोलन लागेर गोली लागेर मर्न लागेका मान्छेलाई राति गएर ब्लड दिएर बचाउने मान्छे प्रेमसागर कर्माचार्य पनि उम्मेदवार थियो। कुन मिडियाले दियो?
मैले दिएको छु।
म आउँदैछु,
प्राइम टाइम टेलिभिजनले उहाँलाई बोलाएर अन्तर्वार्ता लिएको छ, म देखाइदिन्छु तपाईँलाई।
म आउँदैछु, म आउँदैछु, मैले हिसाब गरेको छु, मैले हिसाब गरेको छु नि।
स्वागतजी, रिपोर्टर्स क्लब नेपालमा मैले बहस गरेको छु,
हेर्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, नेपालको संसदीय निर्वाचनमा चाहिँ निर्वाचन आयोगले यसको कसले कतिलाई, मैले पनि योभन्दा अगाडि an outline of Nepalese election law भन्ने एउटा पुस्तक लेखेको छु, त्यसमा अहिलेसम्मका निर्वाचनहरूमा कति समय मिडियाले दिए लेखेको छु। अहिले मैले यहाँ भनेको के भने यो स्थानीय तहको निर्वाचनमा कुन कुन दलकालाई एउटा समान ढङ्गले समय दियो कि दिएन, जसलाई कुनै एउटा उम्मेदवारको बारेमा अघिल्लो दिनसम्म थाहा थिएन, भोलिपल्ट ऊ भोट दिनलाई निर्णय गर्यो कसरी, त्यो मिडियाको निर्णय हो, भोट दिने मान्छेको होइन। किनभने यो मिडिया सोसाइटी हो, मिडिया सोसाइटीमा तपाईँले कुन दुध खानुहुन्छ मिडियाले डिसिजन गर्छ, तपाईँले कुन ब्याङ्कमा पैसा राख्नुहुन्छ मिडियाको रिपोर्ट अनुसार तपाईँ निर्णय गर्नुहुन्छ, तपाईँ छोराछोरी कुन स्कुलमा पढाउनुहुन्छ मिडियाको रिपोर्ट अनुसार गर्नुहुन्छ। किनकि मिडियाले तपाईँलाई पहिला इम्पोज गर्छ, उसले गर भन्दैन, तर मिडियाले जेलाई एक्सपोज गरिदिन्छ। यहाँ थाहै थिएन मान्छेलाई कि रगत दिएर बचाउने मान्छे पनि उम्मेदवार छ, यहाँ थाहै थिएन गुठी विधेयकलाई सरकारलाई झुकाएर खारेज गराउने मान्छे पनि उम्मेदवार छ।
तर यहाँ जनतालाई थाहा थियो बालेन शाह उम्मेदवार हुनुहुन्छ।
अब भन्दैछु किनभने मिडियाहरू सबैले प्रोजेक्ट गर्यो हो। यो डेमोक्रेसीमा, लोकतन्त्रमा, अमेरिकन निर्वाचनमा स्वतन्त्र उहाँहरू जस्तो मानवाधिकारवादीहरूले के हेर्छन् भने कुन कुन मिडियाले कुन कुन उम्मेदवारलाई कति कति समय विभाजन गरे हो, यो कुरा लोकतन्त्र मिडियामा छ कि छैन भन्ने प्यारामिटर हो। अब मैले भनेको फेरि पनि के भन्छु भने उहाँ सही उम्मेदवार हो, सबै हिसाबले ठिक छ, अहिलेका दलहरूको वितृष्णा त्यहाँ प्रस्तुत भएको छ। हामीले 12 वर्ष अगाडि राइट टु रिजेक्ट, उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकारको कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश गराउने रिट हाल्ने मान्छे मै हो। त्यो कानुन अहिलेसम्म नबनेको भएको हुनाले राइट टु रिजेक्ट प्रयोग गरे, हामी यसलाई स्वागत गर्छौँ। तर मिडियाले टप 20 मिडियाले उहाँको मात्रै इन्टरभ्यू गरे, टप 20 अनलाइनले उहाँको मात्रै गरे, टप 20 यस्तो पत्रकारहरू लिएर टक सोहरूमा उहाँको मात्रै आयो, अरू मान्छेहरू देखेनन्। यसैले मान्छेले सही को हो भन्ने छुट्याउन उहाँ गलत हुनुहुन्छ भनेको होइन, तर सेलेक्सनका लागि डिसिजन मेकिङ प्रोसेसमा मिडियाले जे गर्यो त्यसको पछाडि केही छ।
त्यसो भए इन्द्रजी, यसपटकको स्थानीय तहको निर्वाचनमा सोसल मिडियाको महत्त्वपूर्ण भूमिका रह्यो, तपाईँले हेर्नु भएको छ नि। सोसल मिडियामा जो पपुलर भयो उसले चुनाव जितेको छ अधिकांश ठाउँमा, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
यस्तो छ निर्वाचनमा होइन, प्रभावकारिताका हिसाबले
त्यसको प्रभाव कुरा गरेको मैले, जस्तो स्वागत नेपालजीले भन्नुभयो मिडियाको ठुलो प्रभाव छ, मिडियाले जसलाई चाहे त्यसलाई जिताउन सक्छ निर्वाचन, ठ्याक्कै भन्नुहोस्
होइन, यसो सुन्नुहोस्, प्रभावकारिताका हिसाबले तपाईँको विभिन्न मापदण्डले मत प्राप्त गर्न सक्छ, वैधानिक तरिकाले पनि अवैधानिक तरिकाले पनि मत प्राप्त हुन सक्छ। किनभने त्यसैका लागि मोनिटरिङ गर्ने हो, त्यसैका लागि अब्जर्भेसन गर्ने हो, नत्र भने निर्वाचन आयोगले हामीलाई पनि किन अब्जर्भेसनमा खटाउनु पऱ्यो, पर्दैन नि त होइन। त्यस कारणले गर्दाखेरि कतिपय कुरामा स्वागतजीले भनेका कुराहरू पनि हाबी होला, तर त्यो मात्र एउटा आधार होइन।
होला।
त्यसमा 20औं सिलिङ हुन्छ, 50औं सिलिङ हुन्छ, त्योभित्र ती 50औं सिलिङमध्ये एउटा आधार त्यो पनि हुनसक्छ। र सोसियल मिडियाले मात्र हुने भए फेरि सोसियल मिडिया मात्र चलाउने मान्छे 3 भोट ल्याएका पनि छन् होइन, 3 भोट ल्याएका पनि छन्। सोसियल मिडिया मात्र चलाउने भनेको एउटै मात्र आधार हुन सक्दैन, किनभने कतिपय कुरामा मान्छेले म्याचुरिटी खोज्छ, कतिपय अवस्थामा तपाईँको चाहिँ अन्य उम्मेदवारको तुलनामा काठमाडौँमा हेर्दाखेरि यङनेस खोज्छ।
होइन, उम्मेदवारलाई जिताउन मिडियाको भूमिका रहन्छै रहँदैन निर्वाचनमा, मेरो प्रश्न तपाईँलाई
के भयो, के फेरि भन्नु त? ए उहाँको कुरामा ए
उम्मेदवारलाई जिताउन मिडियाको भूमिका हुन्छ कि हुँदैन?
केही हदसम्म मिडियाले प्रोजेक्ट गर्न सक्छ, हेर्नुहोस् प्रोजेक्सन गर्न सक्छ,
गर्न सक्छ होइन भीमजी? अब एउटा महत्त्वपूर्ण विषयमा छलफल गरौँ।
किनभने सबभन्दा धेरै हेर्ने र सुन्ने त मिडियै हो त
त्योभन्दा अगाडि नाम थाहा थिएन, पछि भोट हाल्ने निर्णयमा आइपुग्यो। यसलाई पोजिटिभली लिएको छु है मैले, हेर्नुहोस्, विरोध गरेको होइन नि।
होइन। म त त्यहाँ गइनँ, म चाहिँ त्यहाँ गइनँ होइन।
तर के भने वास्तवमा एउटा भूमिका हुन्छ मिडियाको, मिडियाले राम्रो कुरा नै देखाउने हो र अहिले दलको विरुद्धमा त्यो वितृष्णा प्रस्तुत गर्ने ठाउँ पाए, यो राम्रो कुरा हो।
होइन, ऋषिजीलाई अरू कुरा केही चाहिएन, सम्झाइदिउँ।
तर हामीले सन्तुलित ढङ्गले र समानुपातिक ढङ्गले समय विभाजन सबैका लागि गऱ्यौँ कि गरेनौँ होला?
ए सुन्नु सहजी, ऋषिजीलाई एउटा कुरा के सम्झाइदिउँ, अहिले मेमोराइज गराइदिउँ भने म पूर्ण रूपमा स्वागतजीको भनाइमा सहमत होइन, फेरि त्यो पनि होइन, तर तपाईँलाई के मेमोराइज चाहिँ गराउँ भनेदेखि नेपालको जब जब तपाईँको परिवर्तन गर्ने भन्ने कुरा आउँछ, त्यसपछि तपाईँले सधैँ भनिरहेका मान्छेको विरुद्धमा यति ठुलो अफवाह आउँछ कि ठुला मिडिया भनेर जसलाई हामीले भन्ने गरेको थियौँ, अब त सबै ठुला भए। हिजो तपाईँ एउटा दुईवटा ठुला मिडिया भन्नेको मान्छेले कहिले कृष्णप्रसाद भट्टराईका विरुद्धमा अफवाह आउँछ, कहिले कसका विरुद्धमा आउँछ, जसको विषय नै हुँदैन, विषय नै नभएको र विषय हुन्छ र तपाईँको के हुन्छ, त्यसले परिवर्तनको खाका कोर्छ।
मिडियाले देखाएका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र बालेन शाह मध्ये यति हो मिडियाले देखाएको, यति मध्ये बालेन शाह उपयुक्त जनताले ठान्यो, किनकि अहिलेसम्मका सबै अनि होइन किन नहुने, यी दलहरूको पक्षमा उभिनुभन्दा त बालेन शाहज्यूको राइट टु रिजेक्टमा चाहिँ कमिटमेन्ट आएको छैन।
तपाईँ पनि बालेन शाहको पक्षमा हुनुहुन्छ आजको दिनमा स्वागत नेपाल, ठ्याक्क भन्नुहोस्। होइन, आफै दल खोलेर छ नि अध्यक्ष बन्ने नि दलको विरोध गर्ने त्यो सुहाउँछ तपाईँलाई?
होइन नि दलको यसो एक
यसो थियो, स्वागतजीको दलले अलिकति ल्याएको सिट ल्याएको भए उहाँले त्यो भन्नुहुन्न थियो, त्यसमा नभएका कारणले अङ्गुर अमिलो भन्नु पनि स्वाभाविक हो त्यो।
होइन, मैले के होइन यसो होला नि, मैले के भन्ने भन्ने कुरो मैले भन्छु होला होइन। त्यो के हो भने आजभन्दा 12 वर्ष अगाडिदेखि यो देशमा राइट टु रिकल र रिजेक्टलाई हामीले कानुनी रूपमा स्थापित गरेकै हो, निर्देशनात्मक आदेश गराएको, कुनै पनि दलले कानुन बनाएनन्। त्यसकारण यो पोलिटिकल सिस्टममा चेन्ज हुनुपर्छ भनेर हामी आएका हौँ।
अनि आउने भोटभन्दा रिजेक्ट भोट धेरै हुन्छ भन्ने डरले नबनाएको थियो त,
यति हो, थाहा पाउनु भएको छ त।
अलिकति विचार गर्नु परेन।
यसकारण हो अब अहिले यो राइट टु रिजेक्टको प्रस्तुतिकरण चाहिँ बालेन शाहज्यूमा भएको छ है, यो राम्रो कुरा हो नि।
तर यस्तो छ, यसलाई अनौठो नमानौँ।
यसकारण
हिजो नानीमिया पनि आएको हो होइन, त्यस कारणले बालेन शाह आउँदाखेरि धेरै तपाईँको त्यसमा त्यसले कुनै भाष्य होइन, कुनै भाष्य निर्माण गरिहाल्छ भन्ने पनि छैन होइन।
होइन, हिजो जोगबेर श्रेष्ठले जितेको, काठमाडौँमा धेरै मान्छेहरूले जितेका छन्, इतिहास साक्षी छ। होइन, पिएल सिंहले जितेको, केशव स्थापितले पनि जितेको होइन, धेरै
केशव स्थापित पनि योङमै आएको र नेपालका धेरै प्रधानमन्त्री भएका व्यक्तिहरू योङमै प्रधानमन्त्री भएका हुन्। 27-28 वर्षमा मन्त्री भएका अहिले 60 भएका नै हुन्। तपाईँको चाहिँ धेरै मान्छे 28 वर्षमा चाहिँ अर्थमन्त्री भएको तपाईँको महेश आचार्य यहीँ हुनुहुन्छ होइन।
पञ्चायतकाल
यी भनेको चाहिँ पञ्चायतकालमा पनि बहुदल आइसकेपछि नि माधव कुमार नेपालदेखि खड्ग ओलीसम्म तपाईँको मन्त्री हुँदा कति वर्ष हुनुहुन्थ्यो। त्यस कारण योङ मात्र सबै कुरा होइन। अघि नै उहाँले एउटा कुरा भन्नुभएको थियो नि, दारी फुलेको के अरे, दारी फुलेको योङ, कालो कपाल भएको ओल्ड होइन। कालो कपाल भएका बुढाहरू जो अर्काका भनाइमा पछि लागेर हिँड्छन्, दारी फुलेको मान्छे चाहिँ योङ हो जसले लिड गरेर हिँड्छ, त्यसलाई पनि तपाईँको मान्नुपर्ने हुन्छ कि। त्यस कारणले गर्दा एज फ्याक्टरले मात्रै सबै कुरा हुन्छ भन्ने होइन। तर असन्तुष्टि चाहिँ के भयो भने काठमाडौँमा भएका
चुनाव जितेर गएको मान्छेले नि भनेको काम गर्न सकेन भने जनताले फिर्ता बोलाउन पाउने अधिकार नहुन्जेलसम्म बालेन शाह होस् कि उहाँ होस् कि हजुर होस् कि जो होस्, केही हुनेवाला छैन।
अन्य उम्मेदवारका तुलनामा अन्य उम्मेदवारलाई चाहिँ तपाईँको रिजेक्ट गरेको चाहिँ हो है फेरि। त्यस कारणले नानीमियाले पनि जित्या काठमाडौँ हो, धेरै चाहिँ नौलो चाहिँ मान्नु परेन
होइन, काठमाडौँवासीले बेला बेला चमत्कार गरिदिन्छ क्या, जनताहरू नै एकदम सुझबुझ भएको छ भन्छ
होइन। संसारको राजधानी यस्तै यस्तै हुन्छ अरे कि, संसारको राजधानी
होइन।
मलाई के लाग्छ भने यो अहिले हामी छलफलमा मिडियाको प्रभाव पोलिटिक्समा के हुन्छ भने आखिर मिडियालाई फोर्थ स्टेट भनेकै हो, राज्यको चौथो चारवटा होइन स्तम्भमा एउटा मिडिया भनेकै हो।
यस्तै यस्तै हुन्छ,
त्यतिखेर एउटा त्यो बेलाको अब आदर्श मिडिया भनेपछि न्युट्रल बस्ने अनि जनताको कुरा राज्यसित, राज्यको कुरा जनतासित एउटा इन्टरेक्ट गराउने, कोअर्डिनेसन कम्युनिकेट गराउनेले मिडिया मिडियम भनेको त हो नि। मिडिया भनेको प्लुरल वर्ड हो, मिडियम होइन, त्यो मिडियम नै हो, अहिले पनि मिडियम हो। अहिले सशक्त कुरा कहाँ आयो भने सोसियल मिडिया आयो कि। सोसियल मिडिया आएपछि पिपल बलिरहेछ, आफै एडिटर हो, आफै सब एडिटर हो, आफै रिपोर्टर हो, आफै चाहिँ नि त्यसको चाहिँ नि के भन्छ युजर हो। यो सबै कारणले सोसियल मिडिया आएको छ र तपाईँहरू सबै कन्भेन्सनल मिडियाहरू सबै सोसियल मिडियामा आबद्ध नहुने पनि तपाईँहरूको टिभी हेरेर कोही बस्दै बस्दैन। प्रश्न कुरा जस्तो तपाईँहरूको पनि प्रभाव, तपाईँहरूको प्रभाव पनि होइन बहुतै कम।
तर टिभी खोलेर हेरेर बस्ने मान्छे पनि छन् है, मैले हेरेको छु भीमबादेखि, म त मेची महाकाली घुमेको छु नि।
अब त्यो अब मलाई जस्तो अहिले सुन्नुहोस्, मैले अब तपाईँलाई अहिले हामी यहाँ गरिरहेको छु नि यो एकछिन हेर्दा अब कस्तो भने त्यो मोबाइलै चलाउनु नजान्ने, जसलाई 24 घन्टा फुर्सद छ, दिन कसरी कटाउनु छ टिभी स्क्रिनमा।
जसले युट्युब चलाउन जान्दैन त्यसले हेर्छ।
मैले 8 वर्षमा टिभीमा बसेर नहेरेको, कसरी मलाई सबै थाहा छ त। एउटा अर्को कुरा अहिले विश्व यति ग्लोबलाइज भएको छ, अहिले कहीँ साँझ छ, कहीँ बिहान छ, कहीँ सुतेछन्, कोही वर्कमा छन्, कोही स्कुलमा छन्, कहाँ तपाईँले टिभी हेरेर बसेको छ? अहिले असर कहाँ पर्छ भने मैले अघि हामी कुरा गऱ्यौँ, अहिले तपाईँले यहाँ बोलिरहेको अब अमेरिकातिर यतातिर बिहान भएको छ हेरेर होला, कैयौँ देशमा चाहिँ राति छ हेर्न मिल्दैन, अथवा हामी दिउँसो गरेको राति हुन्छ, राति गरेको दिउँसो, त्यो हेर्न नमिल्नाले उसले कतिखेर हेर्छ त भन्दा एउटा इन्टरनेटबाट तपाईँ लाइभ भए हेरिहाल्छ, त्यो पनि सोसियल मिडियाबाट हेर्छ, यो कन्भेन्सनल मिडियाबाट बहुतै कमले हेर्ने भइसक्यो। त स्टडी गराए पनि हुन्छ। अलिकति तपाईँले उहाँले भन्नुभएको थियो युट्युब हेर्न नजाने, डिजिटल इलिट्रेसी अथवा कमजोर भएका मान्छेलाई त बाध्यै छ क्या त्यो त। जस्तो हाम्रो तपाईँको अहिलेको टेलिभिजनहरू सबै पनि अब डिजिटल भइसक्यो, इन्टरनेटबाट चल्छ, त्यहाँ सारा चिज भेटिन्छ। त्यो तपाईँले जानेन भने अरू बाबु नानी भनेर खोल्दै त भन्नुपर्छ, बन्द गर्नु भन्नु होइन, भइरहेछ।
एकदम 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 त्यही नै छ, त्यही नै छ।
अब मैले तपाईँलाई के भन्दा सोसियल मिडियाले अघि भन्नु, सोसियल मिडियाले असर पार्छ कि पार्दैन? सोसियल मिडिया भनेको एकदम ठुलो पावरफुल तपाईँको के भन्छ टुल्स हो कि, त्यो युज गर्न जान्नुभयो भने गर्छ, नभए त्यो केही न केहीको के भन्छ।
अब तपाईँ त सोसियल मिडियामा खेलिरहेको मान्छे होइन, बालेन शाहको पक्षमा तपाईँले त वकालत पनि गर्नुभयो होइन, लबिङ पनि गर्नुभयो, भोट पनि माग्नुभयो।
हजुर,
अब म चाहिँ घाइते भएको थिएँ लडेर, मेरो अहिले पनि यहाँ खुट्टामा समस्या छ, तपाईँले चाहिँ मैले लौरो टेकेको थिएँ, त्यो लौरो तपाईँले प्रचार गर्नुभयो तपाईँ होइन, मलाई थाहा छ क्या
त्यो एउटा स्ट्राटेजी हो।
रणनीति।
तपाईँ पपुलर मान्छे भएर गऱ्यो भने अरूले म थोरै भन्छु। अहिले मैले यसलाई भन्दैछु, अघि एकछिन कुरा चल्दैछ। अब होइन, अहिले मैले जोड्ने के थाहा, यो कुरा अलिकति यता गयो
ग्याम्बलर त आखिर भयो त पोलिटिक्सको होइन, पोलिटिकल ग्याम्बलर त भयो त।
किनभने
जति होइन भने नि फेरि पोलिटिक्समा पसेपछि ग्याम्बलर भइहाल्ने रहेछ कि।
होइन, त्यो त तपाईँले यो इलेक्सनरिङ एउटा टेक्निक पनि हो नि।
त्यही त
इलेक्सन भनेको बसी बसी तपाईँलाई किन चान्स तपाईँलाई ए अर्को
रणनीति बनाउनु इलेक्सन।
आखिर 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 मलाई नि बनाइस् भन्ने एउटा हिन्दी फिल्म छ नि अन्तिममा, त्यस्तै हुन्छ।
मिडियाको रोल, मिडियाको रोल कस्तो हुन्छ भने तपाईँ जब पर्सनलाइज पोलिटिक्स हुँदै जान्छ त्यो व्यक्ति, जस्तो वडाकोमा तपाईँको मिडियाको असर परेन, अहिले पनि मैले सोसियल मिडियाको असर परेन, त्यही मान्छेले जिते जो चाहिँ नि त्यहाँ चाहिँ एउटा दल भनौँ न, अहिले कि काङ्ग्रेसले जितेछ, यहाँहरूले पनि जित्नुपर्ने कि एमाले जितेछ, त्यही वडाको मान्छेले जो तपाईँको मिडिया इम्प्याक्ट भयो। अब स्वतन्त्रलाई हाले त आफ्नै दलको क्यान्डिडेट हुँदा हुँदा किन नहालेको त, काङ्ग्रेसले किन नहालेको, उसैको मान्छेले हालेछन्,
अनि काङ्ग्रेसले यसपल्ट चाहिँ सृजना सिंहलाई नहालेर बालेन शाहलाई हालेको छ, मैले हेरेँ।
हाल्यो, एमाले पनि हाल्यो। अब त्यो सुनिता र बालेनको बराबर बराबर आज त एकछिन अगाडिसम्म त सुनिताले पपुलर मतले जितिसकेको छ भने त्यो सबै एमाले हालेको हो नि त।
एमाले पनि बालेन शाहलाई हालेको छ,
त्यही मान्छेले चाहिँ नि अब मेयरलाई किन नहालेको अथवा सुनिता सृजनाले किन नहालेको, के हेर्नुहोस् भने जति जति पोलिटिक्स इम्पर्सनल हुँदै जान्छ त्यति त्यति मिडियाको प्रभाव पर्छ, जति जति पर्सनलाइज हुन्छ। मेरो गाउँमा यहाँबाट मान्छे भोट हाल्न गए कि पैसा तिरेर आफै खर्च, किन मेरो काका उठेछ, मामा उठेछ, साथी उठेछ, भोट तैँले नआउने मेरोलाई भन्यो भने त बिहामा गए जस्तो जन्ती गए जस्तै यहाँ चाहिँ भोट हाल्न गए गएछ खालि हो, यो हुन्छ।
सबै गए काठमाडौँवासी त 5-6 लाख मान्छे गए।
त्यस कारण तपाईँले अघि हामी जोडेको छौँ यो लोकल पोलिटिक्स भने दलीय चाहिँ दलीयले बिगारिदिएको छ कि लोकल लेभलको निर्दलीय अथवा स्वतन्त्र ढङ्गले नै गर्ने, दलले अब अरू अरू के के कुरा गर्नुपर्छ, इम्पावरमेन्ट गर्ने, फेसिलिटेट गर्ने गरे हुन्छ आफ्नो आफ्नो क्यान्डिडेटलाई, तर के भने त्यसको चाहिँ नि स्ट्याटस चाहिँ नि दलीय नहोस् भन्ने हो।
होइन, मैले अहिले तपाईँलाई सोसियल मिडियाको कुरा किन गरिरहेको छु भन्दाखेरि एकजना नाबालिकाले 6 वर्षपछि 7 वर्षपछि एउटा आफ्नो पीडा सोसियल मिडियामा पोखिन् र भनिन् मलाई न्याय चाहियो। अब कसरी न्याय दिन्छ त, अब मलाई बताउनुहोस्।
यो पनि तपाईँको सोसियल मिडियाको हो।
गम्भीर प्रश्न हो नि यो,
सोसियल अब ठुलो ठुलो मिडियाले किन ल्याइँदैन पहिला भन्ने प्रश्न छ होइन, त्यस कारण चाहिँ त्यो होइन, त्यसमा सोसियल मिडियाको पावर हो यो। उसले एक्लै आफूले पनि भन्न कसैले नसुन्ने हो भने आफै भन्न सक्यो भन्यो, अब भनेकै हो।
आफै भनिन् उनले फेसबुकमा।
त्यही भएर तपाईँलाई थाहा भयो। अब तपाईँ सबैले कभर गर्दै हुनुहुन्छ है, भने के भने त्यो पावर हो कि यसलाई युज गरिनु उसले भनौँ न, अन्याय भइरहेछ एउटा मान्छे। म धेरै डिटेलमा त हेरेको पछाडि किन भयो कसो भयो चाहिँ त्यो आफै पछि गर्दै गयो। मेरो भन्ने के भने कसैलाई अन्याय परेछ सुनाउने बोल्ने कसैले भन्ने ठाउँै नपाउँदाखेरि आफै बोल्ने पनि ठाउँ भएन, सोसियल मिडिया भएर आएको त हो नि। अहिले सबैलाई बाध्य भएर गर्नु परिरहेछ। यो किन हुन्छ कसो हुन्छ भन्ने कुरा यो टेक्नोलोजीले कसरी चाहिँ पोलिटिक्समा असर गर्छ अथवा चाहिँ नि तपाईँको यो प्रशासनमा असर गर्छ अथवा समाजमा असर गर्छ भन्ने कुरा चाहिँ नि
होइन, सोसियल मिडियाको प्रभाव यति रहेछ भन्ने कुरा त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीमा इन्ट्री हुनुभयो, त्यहाँ चाहिँ उहाँको हेलिकप्टर ल्यान्ड भइसकेपछि उहाँले ट्विट गर्नुभयो तुरुन्तै क्या, एक सेकेन्ड पनि भएको छैन, भाइरल भयो कुरा। किनभने त्यति प्रभाव छ सोसियल मिडिया।
हो। तपाईँले अहिले ट्विटको कुरा गर्नुभयो नि, मलाई धेरै यो सोसियल मिडिया एक्सपर्टले के भन्छ, भीम सर तपाईँ फेसबुकमा नजानुहोस् ट्विटमा जानुहोस् भन्नुभयो, अझ यो टिकटकमा जानुहोस् भन्थे। अहिले टिकटक नहेर्ने नगर्ने मान्छे छैन, टिकटकमा कमाइ पनि बेसरी छ कि। तपाईँ एक दिनमा त 2 लाख 3 लाख त नेपाली साधारण मान्छे, साधारण यसमा टिकटकमा इन्गेज हुने मान्छेले कमाइरहेछ, धेरै पैसा कमाइ। यो कारण के हो भने तपाईँ सोसियल मिडिया अथवा यो मिडियाको कुरा जान्नेलाई यो श्रीखण्ड छ, नजान्नेलाई यो केही पनि होइन, समय बर्बाद गरेछ, ए खालि मिडियामा बसेछ होइन। म त अब तपाईँ डेभलप कन्ट्रीहरूमा हेरेको मान्छे कुरै गर्दैन, तर कुरा गर्दैन भनेर चुप लाएर चुवा परेर बसेको छ भने सोसियल मिडियामा सबै भरि होइन, ट्विटर लेखेरै हो।
उहाँ त ट्विटबाटै मुद्दा बेहोरे मान्छे हो त,
भने अहिले मलाई के भनिरहेको छ यो विज्ञले, भीम सर तपाईँ ट्विटमा लाग्नुहोस् है, यो संसारको सबै टप लिडर्सहरू सबै कलाकारहरू हो, अब अर्को चाहिँ नि इन्स्टाग्राम छ।
ट्विटबाट मुद्दा बेहोर्ने उहाँ, बहस गर्ने हामी।
इन्स्टाग्राममा तपाईँको पपुलर हुनु हो, सेलिब्रिटी हुनु छ भने, कुनै फोटोबाट गर्नु छ भने तपाईँ इन्स्टाग्राममा जानुहोस्। फेसबुकमा धेरै मल्टिपल इन्टरेक्सन गर्नु छ भने फेसबुकमा जानुहोस्। अरू पनि थुप्रै छ। अब प्रोफेसनल कुरा गर्न चाहनुहुन्छ भने लिङ्कड इनमा जानुहोस्। यसका आफ्नो आफ्नो स्ट्रेन्थ त यो चाहिँ नि सिकाउनु जरुरी छ। हाम्रा नेता सबैले पनि यो जानेन भने हावा खाने कारणै हो,
होइन, नेताले जानेको छैन कतिपयले यो कुरो।
जाने छैन। ए के बाबुराम भट्टराईजीको 18-19 लाख चाहिँ ट्विट छ होइन, ट्विटर छ, के अरे के भन्छ गगनजीहरूको छ, यो त धेरै धेरै भएको
फलोवर्सहरू
फलोवर्स छ,
र के अरे अर्को मिश्राजी हुनुहुन्छ नि
रविन्द्र
रविन्द्र मिश्र
रविन्द्र मिश्रा, तर प्रभाव त गर्न सक्नु भएन उहाँहरूले सोसियल मिडियाबाट। आफ्नो कुरा भन्नु छ, वान वे कुरा गर्नु, इन्टरेक्टै गर्न
होइन, सोसल
होइन
सक्नु भएको छ,
मिडियाको प्रभावकारिता कति रहेछ भन्ने कुरा जस्तो छ नि, म कहाँ जसरी reportersnepal.com एउटा न्युज प्रसारण हुन्छ होइन, प्रकाशित हुन्छ, त्यसपछि तपाईँलाई थाहा छ मेरो चाहिँ फेसबुकबाट तपाईँको त्यहाँ लाइक गर्ने बित्तिकै अब लाखौँ मान्छेले हेर्ने भयो, अनि मलाई फोन आउने गर्छ क्या, ऋषि मलाई यो न्युज कसरी आयो भनेर।
के अरे
त्यति प्रभाव छ क्या सोसाइटीमा फास्ट।
एकदम फास्ट जान्छ नि।
अब यसमा अघि जसरी म्यानिपुलेट गरे पनि, जसरी सोसल मिडिया थ्रु हामीले चाहिँ प्रभावित गरे पनि हामीले कतिलाई प्रभावित गर्छौँ, यो लोकतन्त्र हो कि होइन? हेर्नुहोस्, काठमाडौँमा 9 लाख चान्चुन जनसङ्ख्या, त्योमध्ये 3 लाख चान्चुन मतदाता, त्योमध्ये अहिले मत हाल्ने 1,91,000 चान्चुन मात्रै, त्यति 9 लाखबाट तपाईँ लिएर आउनुहोस्, यो 1 लाखको पनि कति भोट ल्याउनेले जित्छ र त्यसलाई सोसल मिडिया होस् कि जुनसुकै मिडिया होस् ले म्यानिपुलेट गर्छ। अनि यो जनताको प्रतिनिधि हुन सक्छ? जबसम्म खसेको भोटको 51% भोट आउँदैन नि तबसम्म यो सबै हाम्रा मनोरञ्जन मात्रै हो। कसले प्रभावित गर्छ के गर्छ त्यो होइन, प्रभाव छ, तर प्रभावित गर्दा कसलाई गर्ने?
होइन, सोसल मिडियाको प्रभाव त छैन। जस्तो तपाईँले छ नि, जस्तो तपाईँको आफ्नो पेजमा गएर, जस्तो मैले मेरो पेजमा गएर मैले सेयर गरेँ भने लाखौँ मान्छेले हेऱ्यो नि त,
एकछिन एकछिन, बहुमत, लोकतन्त्र भनेको बहुमत होला नि।
त्यो त महत्त्वपूर्ण कुरा हो नि।
यसो लोकतन्त्र भनेको अनि होइन, अर्कोतिर नजाउँ न, लोकतन्त्र भनेको बहुमत होला नि, बहुमत भनेको 51% होला नि।
त्यो त सुसूचित पनि हो नि त, फेरि म्यानुपुलेट मात्र होइन त्यो।
51% जनताको भोट ल्याउने व्यवस्था नहुन्जेल लोकतन्त्र हुन्छ? अनि हामी मनोरञ्जन गर्ने लोकतन्त्र भनेर, यो मनोरञ्जन बाहेक केही पनि होइन। यो चुनाव मनोरञ्जन, यो खालि तथ्याङ्कहरूको दुर्व्यवहार हो। हेर्नुहोस्, यो अहिलेको लोकतन्त्र।
होइन स्वाजी, तपाईँलाई म एउटा गम्भीर प्रश्नतिर लिएर जान चाहन्छु। जस्तो मैले नाबालिकाकै बारेमा कुरा गरिरहेको छु, जस्तो भीम उपाध्यायले आफ्नो तर्क राख्नुभयो, हाम्रो देशको ऐन कानुन र संविधानले के भन्छ, जस्तो कुनै घटना भयो, कुनै युवती बलात्कृत भइन् भने अब उसले एक वर्षभित्रमा मुद्दा दायर नगर्दाखेरि, निवेदन नदिँदाखेरि के हुन्छ?
ओके, मुद्दा लाग्छ, लाग्छ।
मुद्दा लाग्छ?
आज मैले सुने केही अधिवक्ताज्यूहरूले यसमा हदम्याद सकिएको भनेर भन्नुभएको हो।
कसरी लाग्छ? हदमा सकिएको प्रतिक्रिया आयो। तपाईँ अधिवक्ता हो नि त,
म स्वयंले बहस गरेर पैरवी गरेर स्थापित नजिरहरू छन् जहाँ यो मुद्दा सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दामा सरकारले थाहा पाएको मितिले हदम्याद सुरु हुन्छ।
सरकारले थाहा पाएको मितिले हदमा सुरु हुन्छ।
सरकारले कहिले थाहा पायो? योभन्दा अगाडि मलाई थाहा थियो सरकारले भन्न सक्छ। र अर्को कुरा, नेपालको पश्चिमको बहुचर्चित जहाँ एउटा पार्टीका मान्छेहरूले बलात्कार गरेको आएको थियो, सामूहिक बलात्कार, एउटा चाहिँ गेस्ट पेपर किन्न जाँदा म स्वयंले हेरेको थिएँ, त्यो मुद्दामा बोलिएको छ, जहाँ महाधिवक्ता भइसकेका मान्छेले प्रतिवादीको तर्फबाट मुद्दा हेरेकोमा यहाँहरूले नै व्यापक आलोचना यही कार्यक्रममा भएको थियो होइन। त्यो मुद्दामा पनि सिद्धान्त प्रतिपादित भएको छ कि सरकारवादी मुद्दामा सरकार हो मुद्दा चलाउने, पीडित भनिएको बलात्कारको जो व्यक्ति हुन्छ त्यो त घटनास्थल हो। यो पहिलो पटक हो, पीडितलाई न्याय दिनका लागि यो मुद्दा दर्ता हुन्छ, दर्ता हुनुपर्छ।
होइन, पीडितलाई त न्याय दिनु पऱ्यो नि त स्वागत नेपालजी, यो मुद्दा दर्ता हुन्छ,
हामीले गराएका छौँ,
ती पीडित युवतीले न्याय पाउँछिन्, ढुक्क भए हुन्छ होइन?
पाउँछन् एकदमै। हामीले यसको प्रक्रिया हाम्रो टिमले अगाडि बढाएको छ।
तपाईँलाई के लाग्छ इन्द्रजी?
यस्तो छ, उहाँले भने जस्तो
ठ्याक्कै संविधानमा के लेखाएको छ?
डाइरेक्ट ऐनले चाहिँ त्यो खालको सरकारले थाहा पाएको भनेर भन्दैन। यो संहिताको चाहिँ अपराध, मुलुकी अपराध संहिताको दफा 229 ले चाहिँ तपाईँको के भन्छ भने घटना भएको एक वर्षभित्र भन्छ, घटना भएको एक वर्षभित्र भन्छ, तर एक वर्षभित्र भन्छ हदम्याद चाहिँ।
घटना भएको एक वर्षभित्र
त्यो पछिल्लो हदम्याद हो, त्यो पहिला त 35 दिन थियो अझ। त्यस पछाडि त्यसले अर्को चाहिँ त्यहाँ अप्सनल के राख्छ भनेदेखि कब्जामा लिएको होइन भनेको उसको चाहिँ कुनै विशेष परिस्थिति परेको अवस्थामा चाहिँ त्यो परिस्थितिबाट उम्किएको 3 महिना भन्छ दफा 229 ले होइन, संहिताको दफा 229 ले हदम्यादको बलात्कारका मुद्दामा हदम्यादको व्यवस्था त्यसैले गरेको छ। एउटा चाहिँ घटना भएको एक वर्ष, त्यस पछाडि गएर चाहिँ त्यसलाई चाहिँ त्यसको अर्को चाहिँ के भन्छ भने परिस्थिति जन्य अवस्थामा चाहिँ भनेको ऊ चाहिँ काहीँ कसैको कब्जामा परेको, थुनामा परेको, त्यहाँबाट उम्किन नसक्ने, निक्लिन नसक्ने परिस्थिति छ भने त्यसको चाहिँ त्यो निक्लिएका 3 महिना भन्छ एउटा। अर्को चाहिँ मैले अझ उहाँले भनेकै कुरालाई प्रश्न दिँदैछु, फेरि मैले मेरो कुनै उहाँलाई क्रस होइन, किनभने ऐनका कुरा त के क्रस हुने र। त्यस पछाडि गएर एउटा नजिर छ, त्यो तपाईँको 73 को अङ्क 6, अघिल्लो कानुन बमोजिमको हो, अङ्क 6 को निर्णय नम्बर 92/23 हो। त्यसमा तपाईँको के भन्छ भने त्यसले चाहिँ बलात्कारको मुद्दामा टेक्निकल कुरा ल्याएर भनेको हदम्यादको टेक्निकल कुरा ल्याएर बलात्कारको मुद्दामा न्याय नदिने कुरालाई चाहिँ इन्कार गर्छ, नदिने कुरालाई इन्कार गर्छ।
न्याय नदिने कुरालाई इन्कार गर्छ
र उसले के उसको व्याख्या के छ भने त्यो तपाईँको चाहिँ 9223 नम्बरको त्यो निर्णय नम्बर 9223 को निर्णयमा चाहिँ उसले पनि तपाईँको के गर्छ भने पीडित चाहिँ सरकारको सम्पर्कमा आउन सक्ने परिस्थिति नभएको अवस्थामा, बुझ्नुहोस् है फेरि यो मुद्दामा यो विषयमा त्यही उठेको छ, हो होइन आफ्नो ठाउँमा छ, भोलि इन्भेस्टिगेसनले थाहा होला, अहिले हामी जज होइन, तर पीडित होइन।
होइन, सरकारले एउटा समिति बनाइसक्यो होइन अनुसन्धान गर्नको लागि, एसपीको नेतृत्वमा बनाइसक्यो नि त।
त्यस कारणले तपाईँले कुरा गर्दाखेरि क्लियर बनाइदिए तपाईँलाई, पीडित सरकारको सम्पर्कमा आउन नसक्ने विशेष परिस्थिति छ भने रेगुलर परिस्थितिमा होइन।
अब
फेरि त्यसको अर्थ के होइन भने सबै मुद्दामा चाहिँ बलात्कार मुद्दा ठहर्छन् र सबै मुद्दामा तपाईँको प्रमाण पुग्छ, प्रमाण पुग्ने नै स्थितिमा जाहेरी हालिया हुन्छ भन्ने होइन। पीडित सरकारको सम्पर्कमा आउन नसक्ने विशेष परिस्थिति त्यहाँ छ भने हदम्यादका कुरालाई लिएर मात्र चाहिँ न्याय दिनलाई डिनाइ गर्न हुँदैन भनेर तपाईँको त्यो नजिरमा स्पष्टसँग बोलेको छ। त्यस कारणले त्यो नजिरको कुराले एउटा ऐनमा चाहिँ तपाईँको कब्जाका कुरालाई लिन्छ, यो जो पीडित अहिले भन्दै हुनुहुन्छ उहाँ डिप्रेसन भन्दै हुनुहुन्छ त्यसलाई चाहिँ ऐनले भन्दैन, तर त्यो नजिरका आधारले चाहिँ यो जाहेरी दरखास्त दर्ता हुने कन्डिसन हुनसक्छ।
यसमा एउटा कुरा थप्नु पर्यो। म अहिले यहाँ आउँदै गर्दाखेरि यो अहिले जुन समिति गठन भयो नि बसन्त कुँवरज्यूको संयोजकत्वमा र आज पीडितको घरमा पुग्नु भएको एसपी साहब हाम्रो कृष्ण कोइरालाज्यू, उहाँहरू दुवैजनालाई फोन गरेर आएको छु। यहाँ कार्यक्रममा म आउनुपर्छ भन्ने थिएन, तर मैले हो परम्परागत रूपमा तपाईँहरूले यो जाहेरीहरू इत्यादि ड्राफ्ट गराउने गर्ने काम गर्नुभयो भने यसमा न्याय प्राप्त हुँदैन।
उहाँहरूको भनाइ के छ त?
यी यी नजिरहरू छन् र जाहेरी दरखास्तमै नजिरलाई उल्लेख गरेर, यो नजिर मैले भन्न खोजेको अघि उहाँले जुन उल्लेख गर्नुभयो नि त्यो ऐनको काम छैन। के छ भने यो त ऐन कानुन विश्वव्यापी बलात्कारको सिद्धान्त मनोविज्ञानको संलग्नताको बारेमा थाहा नपाएका मान्छेहरूले लेखेका छन्। अर्को कुरा के हो भने यो 2076 को अङ्क 1 को 10 17 8 भन्ने एउटा निर्णय नम्बर छ यसले। र अर्को कुरा मानसिक रूपमा चाहिँ समस्यामा परेका मान्छेहरूको सन्दर्भमा हदम्याद लाग्दैन भन्ने चाहिँ अर्को एउटा छ। यो चाहिँ हो 2068 को अङ्क 10 को 68 95, यो दुईटा नजिरले यो कानुनको काम छैन।
उसले जानकारी गराइसकेपछि त्यसलाई मान्छ।
अर्को कुरा
होइन, कानुनको काम छ, अपराधीहरूलाई कारवाही गर्न सक्छ नि
मजाले सक्छ तत्काल पक्राउ गरेर,
यस्तो छ, अपराधीलाई कारवाही गर्न सक्छ सक्दैन चाहिँ भोलि इन्भेस्टिगेसन हुँदाखेरि त्यो अहिले भनेका कुरा इस्टाब्लिस हुन्छ कि हुन्न, प्रमाण पुग्छ कि पुग्छ, त्यो कुराको सत्यता के हो त्यो त्यही दिन थाहा हुन्छ। तर दर्ता हुनेसम्मको कुरामा उहाँले र मैले जे भन्दैछौँ त्यसले तपाईँको मुद्दा दर्ता हुनका लागि चाहिँ रोक्दैन, मुद्दा दर्ता हुनलाई रोक्दैन, कारवाही हुन्छ कि हुन्न भन्ने कुरा हामीले यहाँ बसेर भन्न चाहिँ हामी त्यो चाहिँ सक्दैनौँ।
होइन, अब मुद्दा दर्ता चाहिँ हुन्छ, रोक्दैन, तर कारवाहीको लागि चाहिँ वातावरण बन्छ भन्दा ऐन कानुन र संविधानले छेक्छ कि छेक्दैन,
फेरि संविधानले त कुरै रहेन, कारवाहीमा तपाईँको अनुसन्धानमा जे देखिन्छ त्योभन्दा बाहेक अदालतले कारवाही गर्न सक्छ र भने के त्यो हामीले यहाँ बसेर भनेर हुन्छ र त्यो त
बाधा अवरोध आउँछ आउँदैन अपराधीलाई कारवाही गर्न? मेरो प्रश्न, सक्छ अदालतले कारवाही गर्न? ठ्याक्कै भन्नुहोस् है।
होइन एकदम मजाले
अदालतको जुरिडिक्सन तपाईँ र मैले कहाँ लिन सक्छौँ?
होइन, यस्तो हुन्छ। अदालतले के गर्छ गर्छ घरमा बसेर हेर्छु भन्ने हो र अदालत के हो? अदालतमा मान्छे हुन्छन्, हामी मान्छे हो, हामीले भन्ने हो सजाय हुनुपर्छ, यस कारण हुनुपर्छ, मुद्दै दर्ता गर्दिनँ भन्न थाल्दा ऊ अघि ऐनमा त देखाउनु भयो त मुद्दा दर्ता हुँदैन, उहाँले भनेअनुसारको दर्ता नहुने पक्षमा देखियो, यस्तो भन्न पाइन्छ? दर्ता हुनुपर्छ,
तर पीडित
त्यस्तो होइन
हुन्छ।
नारीलाई न्याय
स्वागतजी, त्यो होइन।
ऐनले
दिनुपर्छ क्या, युवतीलाई न्याय दिनुपर्छ।
तपाईँ होइन
मेरो यहाँहरू
एक वर्षको
स्वागतजी, त्यो होइन, त्यो स्वागतजी के हो
दुवैलाई छ, तिनजनालाई आग्रह, आज हाम्रो
ऐनले एक वर्षको, त्यसकारण
भने तपाईँ पनि एउटा वकिल भएका कारणले अदालतमा के डिसिजन हुन्छ भन्ने चाहिँ हामीले यहाँ बसेर अहिले डिसिजन गर्ने होइन। त्यो अनुसन्धानलाई प्रभावित हुने गरी एउटा वकिलले बोल्न सक्दैन, अनुसन्धान पनि प्रभावित हुने गरी, किनभने कोही गलत मान्छे थुनिनुपर्छ भन्ने मान्यता हामी राख्न पनि सक्दैनौँ।
होइन, यो हुनुपर्छ
सही तपाईँको जसलाई आरोप लगाएको छ, आरोप लगाएको मान्छे दोषी छ भने थुनिनु पर्यो, त्यो चाहिँ इन्भेस्टिगेसनको पाटोभित्र पर्ने हो र इन्भेस्टिगेसन गर्नेको जुरिडिक्सनभित्र पर्ने कुरालाई हामीले भन्न सक्दैनौँ। तर मुद्दा दर्ता हुने कुरामा संविधान र संविधानले चाहिँ तपाईँको पीडितको अधिकारको कुरा गरेको,
होइन। हनिमुन मनाउन गएको मान्छे होटलबाट पक्राउ गरेर लिएर आउने, यहाँ रोइ रोइ कराइ कराइ भनेछ, तत्काल पक्राउ गरेर के को अनुसन्धानमा प्रभावित हुने कुरै छैन। तत्काल सुरु गर्नु,
त्यसो प्रहरीले तत्काल पक्राउन सक्छ,
त्यसो
अनि
गिरफ्तार गर्न सक्छ।
भए तपाईँ आफै अनुसन्धान गरिदिनु त।
तत्काल सुरु गर्नु। हामी यसो छ
अनुसन्धान त तपाईँको गर्छु भनेर भनिसक्यो, सुरु गर्यो, तर त्यो के को अनुसन्धान भन्ने हो भने त झन् बिगार्ने कुरा हो त्यो त। अनुसन्धान नगर्ने भनेको त विषय त बिगारिदिने कुरा हुन्छ त।
होइन, कसै
अनुसन्धान गर, प्रक्रिया पुरा गर, प्रोसिड्युर फलो गर, त्यसपछि मुद्दा दर्ता गर। मुद्दा दर्ता गर्नलाई तिमीलाई नजिरले रोक्दैन, यो परिस्थितिमा रोक्दैन, त्यसपछि तिमीले जस्टिस देऊ भन्ने एउटा कुरा हो।
यति भनेपछि सकिहाल्यो नि।
मलाई अलिकति यसमा मलाई के लाग्छ भने यो धेरै नै अब यो कानुनको कुराहरू धेरै जटिल प्राविधिक विषय हुँदो रहेछ होइन।
ठ्याक्कै यो विषयमा तपाईँको भनाइ के छ, निष्कर्ष?
म पनि प्राविधिक मान्छे हो र कानुनमा पनि स्नातक गरेको छु गर्नलाई होइन।
तर यो कानुन धेरै नै जटिल छ र यो सबै गएर जसले जे कुरा गरे पनि अनि इन्द्रजीले भने जस्तो न्यायाधीशको हातमा जान्छ र न्यायाधीश पनि 3 तहको न्यायाधीश पनि पुग्छ। भयो, जिल्लामा दर्ता गर्नुहुन्छ, पुनरावेदन जान्छ, केही थाहा छैन।
त्यो हुन्छ हुन्न भन्ने कुरो सर्वोच्चले पछि व्याख्या गर्न जरुरी देखिन्छ यसमा पनि।
सर्वोच्चबाट पनि केही भएछ भने पुनरावलोकनको कुरा छ, यो धेरै लामो प्रोसेसबाट जाने भयो। तर एउटा कुरा के भने हामीले जे जस्तो भए पनि न्याय होस् र न्याय सम्पादन गर्ने अङ्गहरूलाई प्रभाव नपारौँ। उसलाई पनि किनभने धेरै दबाबहरू, मिडियाको दबाब, पिपुलको दबाब, दलको दबाब भयो भने उसले तिनीहरूलाई सजिलो सजिलो पार्ने गरी वास्तवमा अब पीडकलाई चाहिँ नि पीडितलाई नै पीडा पुर्ने गरी जानु पनि सम्भावना हुन्छ, दबाब जता पनि चल्छ होइन। त्यसले गर्दाखेरि हामी सबैको के हुनु पर्यो भने पीडित भनेर अहिले नै पनि अनुसन्धान गर्न दिउँ।
यस
एउटा अनुसन्धान नगरिकन पीडित र पीडक भन्नु पनि भएन। मान्छेले चार जसलाई पनि तपाईँलाई पनि मलाई पनि लगाइदिन सक्छ, त्यो कुरा केही पनि भएन। हो वा होइन, कोहीले चाहिँ परेको कुरामा हामीले जुन अब एउटा नानीले त्यसरी व्यक्त गरेको, एउटा नारीले आइरहेको छ, अब यो बेला मैले आएन होइन, आउनलाई त बडो गाह्रो कुरा छ भनिहाल्ने।
फेरि 7 वर्षपछि त्यो कुरा बाहिर आयो, बिचमा किन आएन?
तपाईँ सोसियल मिडिया नभएको अहिले पनि आउँदैन थियो भन्ने मेरो मान्यता हो कि यो।
होइन, त्यो त उनको कन्डिसनल हेर्दाखेरि नि बिचमा किन आएन भन्ने उत्तर त त्यहीँबाट आइसक्यो।
अनि अब छोडिदिउँ, अब यसलाई छोडिदिउँ, उसलाई चाहिँ त्यो धेरै न
त्यसलाई धेरै नकेलाउँ हामीले।
किनभने आजको दिनमा छ नि यो विषयवस्तुमा हाम्रो सोच चिन्तन र साझा सङ्कल्प के हुनुपर्छ भन्दाखेरि ती नाबालिकालाई अन्याय भएको छ,
न्याय हुनुपर्छ, न्याय सम्पादन निष्पक्ष हुनुपर्छ,
के हो भने
ती युवतीलाई न्याय दिन सबै एक हुनुपर्छ।
खोज्नु पर्यो त्यो।
हामी सबैको साझा सङ्कल्प दृष्टिकोण है।
हामीले साधारण ढङ्गले हेऱ्यौँ कि जीवनभरि बलात्कारको मात्रै मुद्दा हेर्ने एकजना चाहिँ अमेरिकन न्यायाधीश जस्टिस कोहेन मुर्रे भन्ने हुनुहुन्छ है। उहाँले यसको बारेमा लामो समयपछि मात्रै किन बलात्कारका मुद्दाहरू आउँछन् भन्ने कुरा जीवनभरि यस्ता मुद्दा हेरेर फैसला गरेपछि लेख्नु भएको छ कि the psychology of rapist and rape victims भन्नेमा यहाँ ठ्याक्कै त्यो छ। त्यसलाई यस्तो राम्रोसँग व्याख्या त्यो अघि मैले भनेको पश्चिमको मुद्दा जो सपना प्रधान मल्लज्यू र हरि फुयालज्यूले गर्नुभएको थियो, राम्रो व्याख्या गर्नुभएको छ। मैले त्यसमा खालि साइकोलोजिकल पाटोबाट मात्रै बहस गरेको थिएँ। हेर्नु, एउटा हाम्रो टिमले भनौँ, यसमा हामी धेरै अनुसन्धान अधिकृतहरूले पनि मनोवैज्ञानिक ढङ्गले हेरेका छैनन्, न्यायाधीशले हेरेका छैनन्, वकिलले हेरेका छैनन्। त्यो साँच्चै पीडामा परेको मान्छे किन आउन सक्दैन भन्ने कुराको यस्तो राम्रो व्याख्या छ।
पुरै टेक्निकल हिसाबले हेर्छ नि अनुसन्धानले पनि।
यहाँ अहिले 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 समय पुग्दैन कि, त्यस कारण the pure theory of लमा विश्वास गर्नेहरूले
अनि मेरो चाहिँ यहाँहरू तिनैजनालाई अनुरोध आग्रह के भन्दाखेरि नारीहरू ठुलो समस्यामा छन्, अझै पनि महिला हिंसा हाम्रो समाजमा जारी छ, त्यो कुरा यहाँहरूले पनि स्वीकार्नुपर्छ।
तपाईँ भन्दै हुनुहुन्छ, म एउटा सानो आज मैले तपाईँको यो फ्लोरमा एउटा कुरा राखिदिनु पनि पर्छ।
बलात्कृतहरूको समस्या छ,
मैले कोही पीडित महिलाको पक्षबाट एकजना महिला तपाईँको चाहिँ एकजना यौन आफू सरहको केटासँग प्रेममा बसिन्, प्रेममा बसिसकेपछि यौन सम्पर्क भयो, भइसकेपछि उनको चाहिँ तपाईँको ट्युबमा बच्चा बसेछ, त्यो थाहा भएन, हस्पिटल लगियो इमर्जेन्सी, जाँदा बच्चा रहेछ, घर परिवारले थाहा पाए, परिवार कमजोर थियो, बाउ मरिसकेको थियो, त्यो मान्छे तपाईँको नाम लिन मिल्दैन, टेलिभिजन आफ्नो ठाउँमा छ। त्यस पछाडि उसको इमर्जेन्सी अपरेसन गरेपछि उसको आमाले जो मान्छे छ उसलाई बोलाइन्, बोलाएपछि उसले लिएर गएर कहाँ के गर्यो, यता तपाईँको चाहिँ पूर्वतिर घर भएको पहाडी, यता नजिकको पूर्वको पहाडी जिल्लामा घर भएको मान्छे, रामेछाप, अन्त किन भनौँ रामेछापमा घर भएको मान्छे, उसले यतैतिर होटलमा लगेर राख्यो। राखिसकेपछि त्यो अपरेसन गरेको मान्छेलाई बेलुका बलात्कार गर्यो। हेर्नुहोस्, किनभने ऊ भागोस् भन्ने ऊ चाहन्थ्यो, उसले बलात्कार गर्यो र त्यो बलात्कारमा परेको मान्छेले न्याय माग्न सुरु गर्यो नि, त्यो पीडा आजसम्म खपिरहेछ। 4 वर्ष भयो, 4 वर्ष भयो तपाईँको यहाँको प्रशासन, उनले अदालतमा मलाई लाग्छ एक महिना अगाडि चाहिँ तपाईँको रामेछापको जिल्ला अदालतमा मुद्दा फैसला भएपछि उनले बिख खाइन् र हस्पिटलमा राखियो र हामीले यहाँबाट फोन गर्दा गर्दै प्रहरी प्रशासन जम्मालाई गर्दा गर्दै त्यो जिल्ला कटाइएर यहाँ ल्याएर चाहिँ वीरस्टलमा फालियो। हेर्नुहोस्, एउटा व्यक्ति भनेको परिवारबाट पीडित छ, प्रशासनबाट पीडित छ त्यो मान्छे। आज बिहान पनि मेरो अफिसमा आएको थिइन्,
न्यायालय क्षेत्रबाट पीडित छन् नि कतिपय त,
अदालतमा बिख खाइन् उनले, रामेछाप जिल्ला अदालतमा बिख खाएकी छिन्, रामेछाप जिल्ला अदालतमा बिख खाएकी छिन्।
अदालतबाट पनि पीडित छन्।
परिवारबाट त्यो जोसँग चाहिँ उनको सम्बन्ध भयो, ल बिहा गर्छौँ भनेर घर लगे, त्यहीँ यौन हिंसा गरियो नातेदारबाट। तपाईँको चाहिँ उनले एउटा टेलिभिजनमा स्पष्टसँग बोलेकी छिन्। पछि त्यही टेलिभिजनले काउन्टरका रूपमा, किनभने त्यो परिवार राजनीतिक रूपमा सक्षम छ, आर्थिक रूपमा सक्षम छ, सामाजिक रूपमा सक्षम छ, यो पीडित के छ, उनी मधेस मूलको मान्छे छिन्, पहाडी मूलको मान्छेसँग सम्बन्ध भयो, उनको पहुँच छैन, मान्छे छैन, बाउ छैन, त्यसकारणले ऊ तपाईँको 4 वर्ष भयो रिगिरहेको। अस्ति तपाईँको रामेछाप जिल्ला अदालतमा एउटा घटना भयो, जुन कुरा मैले कतिवटा तपाईँको चाहिँ सामान्य अनलाइनहरूलाई भने यस्तो यस्तो घटना भयो आज, कम्तीमा तपाईँहरूले एउटा पीडितले बिख खानु पर्यो अदालतभित्र, त्यो नौलो घटना हो नेपालका लागि, त्यो कन्डिसनलाई तपाईँहरूले लेखिदिनु भन्दा एउटा अनलाइनले लेख्दैन भनेको मसला के चाहिएको छ मलाई त्यो पनि थाहा छैन भनेपछि पीडित हुने मान्छे यति धेरै पीडित छन्, त्यो मैले जसका बारेमा व्यक्त गर्दैछु त्यसको तपाईँले सुन्नुभयो भने तपाईँ आफू चाहिँ यहीँ रुन थाल्नुहुन्छ। त्यस कारणले कुनै दिन उनले मानिन् भने या अनुहार छोपेर इन्टरभ्यू दिन मानिन् भने लिदिनु होला।
उनको आफ्नो पीडा साथ दिन्छु सम्मान बलात्कारको घटना, घटना
होइन, त्यो व्यक्त गरिदिनु भनेको बलात्कारको घटना छ नि, वकालत गर्छु र उनीहरूको एजेन्डा राष्ट्रियकरण गर्छु।
यो
मेरो काम त्यही हो, पीडित महिलाहरूलाई न्याय दिने।
यो देशमा ऋषिजी जसको पहुँच छैन, जसको पैसा छैन, उसले न्याय भन्ने कुरो ख्याल हो। कुरो बुझ्नुभयो नि, उसलाई काकतालीमा पर्ने हो, चिट्टामा पर्ने हो न्याय त।
हामी सबैले एउटा सङ्कल्प गर्नु, चारैजनाले अब ती पीडित युवतीले न्याय पाउनुपर्छ।
त्यसमा त हाम्रो एकमत छ,
सपोर्ट होइन, जस्तो अब कानुनी सपोर्ट अरू सबै विज्ञहरूले,
एकमत छ त्यसमा त, के छ र,
त्यसमा सबै एक हुनुपर्छ,
अब सरकारले सपोर्ट, तर के भने एकदमै फेयर ट्रायल पनि हुनु पर्यो,
होइन, यी पीडित मात्र होइन, सम्पूर्ण पीडितलाई न्याय हुनुपर्छ भन्ने हाम्रो एकमत नहुने कुनै विषय नै छैन। सम्पूर्ण पीडित
दबाब नभएर एउटा फ्री ह्यान्ड यो इन्भेस्टिगेसन गर्ने, त्यो चाहिँ नि उसलाई लगेर मुद्दा दायर गर्ने सबै जे छ नि, उनीहरूलाई पनि अननेसेसरी दबाब दियो भने फेरि त्यहाँ ट्विस्ट हुने सम्भावना हुने हुनाले धेरै चाहिँ नि कानुनी यो टेक्निकल कुरा यो सबै कुरामा अरू पक्षलाई हामी सबैले के भन्छ सबैलाई चाहिँ नि फेसिलिटेट नै गर्नुपर्छ। हामी यसरी चाहिँ नि मेरो भनेको कुरा ठिक हो भनेर भन्ने त बहस गर्दा ठिकै, तर व्यवहारमा त्यो ठिक हुँदैन।
त्यसमा अब राजनीति चाहिँ कसरी अगाडि बढ्ला आगामी दिनमा?
अब चुनौती के भयो भने अहिले अब लगत्तै हाम्रो सङ्घीय चुनाव हुन्छ, यो बजेट भाषणको केही दिनपछि पास भएपछि सम्भवतः सरकार चुनावमा जान्छ, किन उनीहरूको
संसद विघटन हुन्छ,
हुनैपर्छ। त्यो चुनावमा 5-6 महिना अगाडि त मङ्सिरमा त गर्नै पर्छ, त्यो गर्छन्। किनभने यो तापमा सत्तामा बस्नेहरूलाई राम्रो चाहिँ पाएको छ, राम्रै जनमत पनि राम्रै भएको छ। त्यो एमालेलाई चाहिँ आधा सिटमा घटाइदिइसकेको थियो स्थानीय तहमा होइन, 300 थियो, अहिले 150 जस्तो 200 जस्तो देखिरहेको। त्यसले यो राइट टाइम त छ, तथापि राजनीतिमा खेल खेल्छन्, त्यस कारण यिनीहरू जान्छ। यो जाने, तर त्यो अर्को डर के छ भने त्यत्तिकै तपाईँले भने जस्तो अरू फोर्सेसहरू, अनअर्गनाइज फोर्सेसहरू पनि आफैमा एउटा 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 भर्चुअल अर्गनाइजेसन भएको जस्तो देखिन थालेको छ, स्वतन्त्रहरू आउने। अब अहिले हुन त यो समानुपातिक व्यवस्था भएको कारण स्वतन्त्रले फेरि पार्लियामेन्टमा फेरि समानुपातिक मत काउन्ट हुँदैन, त्यस कारण त्यो बिचमा मलाई के लाग्छ भने यी स्वतन्त्रहरूले पनि कुनै दल खडा गर्छन् र त्यो दलको समानुपातिक पनि मत लिएर निकै नै ठुलो चुनौती दिन्छ कि किन 15-20 जना सांसद जितायो भने त्यो सत्ता परिवर्तन, सत्तामा उसले जे भन्यो त्यही हुनेछ। किन आखिर यो गठबन्धन सरकार नबनी हुन्न, प्रतिपक्ष र प्रमुख प्रतिपक्ष र ठुलो दल दुईवटा मिलेर सरकार बनाएको छ भने अरू केही चाहिएन होइन भने त मैले के चुनौती दिएँ, 15-20 जना सिट तपाईँले कुनै एउटा दलले ल्यायो भने सरकारले जे भन्यो त्यही गराउन सकिन्छ, जस्तो मन्त्री खोज्यो त्यस्तै मन्त्री खोल्न जान्छन् जस्तो मलाई लाग्छ।
त्यो स्वतन्त्रहरूले दल खोलेर जान्छन्,
बालेन शाहको बारेमा मलाई थाहा छैन, मलाई थाहा छैन, बालेनसित यस्तो कुरै भएको छैन होइन।
ठ्याक्कै भन्नुहोस्,
मैले बालेन शाहको व्यक्तित्व हेरेर दलहरूभित्रको युवा
दल खोल्नुभन्दा अगाडि त जो स्वतन्त्रै थियो नि,
हो, आखिर स्वतन्त्र भएरै गएको होला।
स्वागतजीले दल खोल्नुभन्दा अगाडि स्वतन्त्र हुनुहुन्थ्यो, साथी त
त्यसले गर्दा जे पनि हुने सम्भावना छ,
जे पनि हुने सम्भावना
छ। यो कुराको चाहिँ चिन्ता
दल खोलेपछि पो दलमा आबद्ध भयो, दल नखोल्दा त स्वतन्त्रै हो।
कन्सर्न चाहिँ नि ठुला दलहरूलाई
किन खोल्ने भन्ने हुन्छ। नेपालमा बेग्ला बेग्लै नाम गरेको सबै एउटै दल हो। जबसम्म उसले 51% नै निर्वाचित हुनुपर्छ भन्दैन, जबसम्म राइट टु रिकल हुनुपर्छ भन्दैन, जबसम्म राइट टु रिजेक्ट हुनुपर्छ भन्दैन,
तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी छैन तपाईँको?
एकछिन चुप लाग्नु न, सांसदहरू मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था हुनुपर्छ भन्दैन, त्यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। यो वैशिष्ट्य भएको कुनै दल आइदियो भने म पनि साह्रै खुसी हुन्छु।
Thank you so much यहाँहरू तिनजना धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान, किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems,